त्यस्तो राजा ल्याउन खोजेको हो के? राजा टोल टोलमा गौडा गौडामा बसेर भाषण गर्ने हो राजाले? राजाले त आफ्नो मन्तव्य दिइसके, पटक पटक गर्दै किस्ता किस्ता गर्दै देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई यिनीहरूले बिक्री गरिसके। त्यस्तो देशव्यापी रूपमा जागरण अभियान किन चलाउँदैन? यिनीहरूले निरङ्कुश राजा ल्याउन खोजे, तिमीलाई जेल हाल्ने राजा ल्याउन खोजे, होइन तिम्रो मुख थुन्ने राजा ल्याउन खोजे। त राजाका चाहिँ कुराहरू फरक देखिन्छ। यी राजावादीले कसरी बुझेका छन्? बाह्य शक्तिहरूलाई खुसी पार्नको निम्ति यी सत्ताधारीहरूले बिक्री गरिरहेका छन्। यो प्रतिगमन होइन। यो प्रतिगमन के राजाले गरेको हो? यो प्रतिगमन त यहाँका दल, संसदवादी दलहरूले गरेको, काङ्ग्रेसले, एमाले, माओवादीले। दुर्गा प्रसाई पनि आफूलाई पनि राष्ट्रवादी भन्छन्, उनीहरू त्यो लहरमा किन मिसिँदैन? चुट्की बजाउने बित्तिकै परिवर्तन हुन्छ, परिवर्तन हुने बित्तिकै राजाले मलाई नै प्रधानमन्त्री बनाउँछन् भनेर त यिनीहरू लोभिएर लागेका होइनन्। राजा आऊ देश बचाऊ भनेर नारा जुलुस लगाउनु त मात्रै पुग्दैन। यो चर्चा गर्न नेपाली भएर पाइरहेका छौँ। यसको ठुलो ठुलो श्रेय चाहिँ राजा महेन्द्रलाई जान्छ। उनले त्यसलाई परसार्दै नतुवाएको भए हामी सिक्किम भइसक्थ्यौँ। 63 साल वैशाख 10 गते राजकीय सत्ता र सार्वभौमिक सत्ता जनताको, म नागरिक राजा हुन तयार छु भनेर सहमति गरिसकेको विषय छ। त त्यो विषयलाई यी राजसंस्थावादीले कति बुझे त? यस्तो राजा ल्याउने, यस्तो प्रजातन्त्र हुने, यसरी त्यो आउने भनेर उनीहरू किन एकगठ हुँदैन? हैकमवादी विदेशीहरूले नेपाली राजनीतिलाई दूषित बनाए, विदेशमुखी बनाए, लम्पसारवादी बनाएर उनीहरूको कारणले अब त नेताहरू मात्रै बिग्रेनन्, उनीहरूको कारणले केन्द्रका नेताहरू बिग्रे, प्रदेशका नेताहरू, जिल्लाका नेताहरू बिग्रे, भोटर समेत चाहिँ अब उनीहरू पैसावादी भएका छन्।
बनाए।
तपाईँहरू यही आन्दोलनको जागरणको पिङ बन्नुहोस् न, किन बन्नुहुन्न? तपाईँहरू अलग अलग सुइरो जस्तो बाँस भएर किन उभिनुहुन्छ? अब यो केराको घरी यो बुङ्गो टिप्न पनि अब विदेशी नै आइदिनु पर्ने। यस्ता अल्छीहरू मुछेर भात पनि खुवाइदियोस् थालमा, अल्छीहरूको यो अभिव्यक्ति हो। नेपाली जनताको हित हुने कुरालाई स्थापित गर्ने अहिलेको आवश्यकता हो र यो डोनाल्ड ट्रम्पको यो उनको कदमबाट यो कुरालाई चाहिँ बल पुगेको छ। 46 सालपछि भन्ने हो भने यी दलहरू नै वास्तवमा नेपाली राष्ट्रियताको प्रतीक बन्न सकेन। उनीहरू मार्फत जनतालाई पनि करप्ट र लम्पसारवादी बनाए। यो कुराको भण्डाफोर हुनुपर्छ। त्यो भण्डाफोर गर्ने अभियान चालेको खोइ, आफूलाई राजसंस्थावादी भन्नेले मिलेर अभियान चालेको खोइ, बाह्य शक्तिको बलमा र बेमानीपूर्वक स्थापना भएको कुरालाई उनीहरूले लुकाइरहेको छ। यसको भण्डाफोर गर्ने ठुलो दायित्व उनीहरूले लिनुपर्ने। प्रगतिशील परिवर्तन गऱ्यौँ भनेर जुन नाक घिनौला जस्तो फुलाएका छन्, उनीहरूले लाज मान्नुपर्ने हो, शर्म मान्नुपर्ने। त्यस्तै पैसाहरूको बलमा नेपाली जनताको दिमाग भुटेर अब नेता भनिएका, सभासद भनिएका, सांसद भनिएकाहरूको मती भ्रष्ट पारेर ल्याइएका परिवर्तनहरू, कस्तो राज संस्था, कस्तो डेमोक्रेसी भन्ने जुन प्रश्न उठेको छ, यसलाई लिएर कति बहस चल्यो? केही गरेको छैन। आफ्नो पार्टीको कुबुद्धिमा लागेर त्यस्ता काम गऱ्यो भने चाहिँ संविधानको संरक्षणको परिपालन गर्ने को? घिनौलो जस्तो नाक बनाएर हिँडिरहेका छन्। देशका सबै संसदवादी ठुला दलहरू सबै लम्पसारवादी छन्।
यो
परिवर्तन कठिन छ, त्यही कारण हामी त्यस्तो होइनौँ भनेर राजावादीले भन्छन् भने त होइनौँ भनेर देखाउन साथी।
हामीसँग कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव पूर्व उपप्रधानमन्त्री सीपी मैनाली हुनुहुन्छ। सीपीजी, स्वागत छ।
बहुत धन्यवाद।
देशमा धेरै खालका राजनीतिक चर्चाहरू छन्, कूटनीतिक चर्चाहरू छन् र आर्थिक चर्चाहरू छन्। ती कुनै पनि चर्चाहरू सकारात्मक छैनन्, चाहे राजनीतिक होस्, चाहे आर्थिक होस्, चाहे कूटनीतिक होस्। त्यसमा प्रधान विषय चाहिँ अहिले युएसएआइडीको विषय र ट्रम्प र जेलेन्स्की बीचको संवाद, यी विषय निकै ठुलो चर्चामा छन् र यी विषयले नेपाललाई पनि तरङ्गित गरेको स्थिति छ। नेपाललाई किन तरङ्गित गरेको छ? यसले यो घटना र परिस्थितिले दिइराखेको सन्देश के हो? यसलाई कसरी लिनुभएको छ?
सामयिक कुराहरू हुन्, सामयिक प्रश्नहरू हुन्। अब अन्तर्राष्ट्रिय कुरैबाट सुरु गर्ने हो भने होइन, अब यो 2024को इलेक्सनबाट अमेरिकामा रिपब्लिकन पार्टीका उम्मेद्वार दोस्रो पटक डोनाल्ड ट्रम्प राष्ट्रपतिमा विजयी भए, जसले 2025 सनको जनवरी 20 देखि कार्यभार सम्हालेका छन् र कार्यभार सम्हाल्ने काम सँगसँगै अब विगत चुनाव प्रचारको क्रममा उनले बोलेका, उनले जनता समक्ष राखेका कैयौँ कुराहरूलाई कार्यान्वयन गर्न थालेका छन् र त्यसले दुनियाँमा एउटा ठुलो तरङ्ग फिजाएको छ। त्यसले कतिपय खाले मान्छेहरू त्यसबाट डराएका, त्रस्त पनि छन्, कतिपय मान्छेहरू खुसी पनि छन् होइन। त यसले र समग्रमा हेर्ने भने देशमा, विश्वमा भनौँ न 100 वर्ष अगाडिदेखि नभएका ठुल्ठुला परिवर्तनहरू हुने वर्तमान स्थितिमा डोनाल्ड ट्रम्पले गरेका निर्णयले पनि त्यस्ता ठुला परिवर्तनहरू देखाइरहेको छ। विशेष गरी अब डोनाल्ड ट्रम्पले अमेरिकालाई फेरि महान बनाऊ भन्दै अमेरिका केन्द्रित, अमेरिकालाई प्राथमिकता दिने देशलाई प्राथमिकता दिने राजनीति सुरु गरे। त यो राजनीतिको आवश्यकताको निम्ति नै हो उनले जति पनि काम गरिरहेका छन्। डोनाल्ड ट्रम्पको बुझाइमा ती सबै कामहरू चाहिँ यो अमेरिकालाई फेरि महान बनाऊ भन्ने अमेरिका केन्द्रित विचारकै ती उत्पादनहरू हुन्। चाहे त्यो जस्तो भनौँ न, पहिलो कुरो त यो युनाइटेड स्टेट्स अब एजेन्सी फर इन्टरनेसनल एड भनेर युएसएडको माध्यमबाट 1961 देखि जति पनि विश्वका विभिन्न मुलुकहरूमा अनुदान सहयोगहरू संयुक्त राज्य अमेरिकाले वितरण गरेको थियो र ती कुराहरू सुरु सुरुमा धेरै समाज उपयोगी कामहरूमा विश्वका विकासशील मुलुकहरूका जनताको आवश्यकताहरूमा धेरै खर्च भए पनि समय बित्दै जाँदा र अहिले पछिल्लो समयमा आउँदा तिनीहरू धेरै अब विभिन्न मुलुकका जनताको इच्छाको विपरीतका परिवर्तनहरू, कलर रिभोल्युसनहरूको निम्ति अथवा भनौँ अब देशका जनताको सम्बन्धित देशका चाहना विपरीतका परिवर्तनहरूको निम्ति खर्च भइरहेका छन्, खर्च भइरहेको रहेछ। जसमा विभिन्न मुलुकमा धर्मान्तरणको निम्ति पनि युएसएडबाट पैसा गएछ। विभिन्न मुलुकमा भनौँ जातीय पहिचान समानता समावेशीकरणको नाउँमा देशका विभिन्न समुदायको बिचमा असमझदारी, असहिष्णुता, झगडा द्वन्द्व बढाउने जस्तो काममा पनि त्यो प्रयोग भइरहेको रहेछ, होइन। राज्य विप्लवहरूमा पनि त्यसबाट पैसा खर्च भएको रहेछ। त यी सबै कुराहरू चाहिँ अब पछिल्लो बेलामा डोनाल्ड ट्रम्पले दोस्रो पटक राष्ट्रपतिको कार्यभार सम्हालेपछि त्यो युएसएआइडी को माध्यमबाट विश्वमा वितरित जुन अनुदान सहयोग छ त्यसलाई 3 महिनाको लागि रोकेर स्थगन गरेर त्यसलाई समीक्षा गर्ने भनेका छन् र त्यो युएसएआइडी संस्थालाई त्यसले बडो गलत काम गर्यो भनेर त्यसलाई खारेज पनि गरिदिइसकेका छन्। त यसले गर्दा त्यो युएसएआइडीबाट विगत कालमा र पछिल्लो बेलामा पनि कतिपय विकासशील मुलुकहरूका विभिन्न मुलुकका जनताको हितमा हुने कतिपय कार्यक्रम लागू गरे पनि अहिले आएर के देखियो भने नेपालकै सन्दर्भमा भन्ने हो भने नेपालमा त्यसमार्फत आएको 10% मात्रै नेपाल सरकारको माध्यमबाट शिक्षा, नेपाली जनताको शिक्षा, स्वास्थ्य, अब अन्य जीवन उपयोगी कामहरूको निम्ति हैन त्यो खर्च भएको देखिन्छ र 90% हिस्सा चाहिँ युएसएआइडी मार्फत अन्तर्राष्ट्रिय आइएनजिओहरू जो अमेरिकन आइएनजिओहरू छन् तिनीहरूको माध्यमबाट नेपालका आइएनजिओहरूलाई वितरण गरिएको पाइयो र त्यो चाहिँ भनौँ न बजेटमा चाहिँ दर्ता नभएको पैसा हो र आफू खुसी खर्च हुने पैसा हो र त्यसरी त्यसलाई त्यो 90% युएसएआइडीको पैसा खर्च हुँदा धेरै त 90%मा त्यो धेरै त उतै दाता मुलुकै मानिसहरूले आइएनजिओ आदि इत्यादिले त्यसलाई हजम गर्दा रहेछन्। यता आएपछि यतापट्टिका एनजिओहरू आइएनजिओहरू जो बनेका छन् नेपालमा तिनीहरूले त्यसलाई हजम गर्दा रहेछन् र यो टार्गेट ग्रुपमा पनि त्यो जुन लक्षित समुदायमा त्यो मुस्किलले 10-20% मात्रै पुग्ने रहेछ। त्यसले नेपालमा, नेपाल जस्तो मुलुकमा एउटा परजीवी वर्ग, एउटा पराश्रित वर्ग, पराश्रयी वर्गको पनि जन्म दियो र त्यसरी आएको पैसा पनि एक थोक भनेर अरू कुरामा प्रयोग गर्ने पनि गरेको पाइयो। जस्तो अमेरिकामै पनि डोनाल्ड ट्रम्पले पनि भने, त्यहाँ घोषणामा पनि भनियो कि नेपालमा नास्तिक विचारहरू फैलाउन भन्नुको भने धर्मान्तरण गर्नको निम्ति त्यो पैसा खर्च गरेको पाइयो। अब अर्को नेपालमा जब यहाँ हाई हाई गरिरहेका छन् यो फेडरलिजम जसलाई नेपाली भनौँ न अर्थतन्त्रले थेग्न सकिरहेको छैन, राजस्वले थेग्न सकिरहेको छैन, त्यो बडो खर्चालु, त्यसले भ्रष्टाचार जन्माउने त्यो अनुपयोगी संस्था यहाँ आइरहेको छ। त्यसको निम्ति पनि त्यस माध्यमबाट एक किस्तामा एकचोटि $20 मिलियन, 2 करोड, 20 मिलियन भनेको 2 करोड युएस डलर चाहिँ खर्च भएको रहेछ। ती बाहेक अरू धेरै अब यो लैङ्गिक समानताको नाउँमा भनेर होइन कतिपय कुराहरू परिवार नियोजन आदि इत्यादिमा खर्च गर्नु बाहेक अरू एलजिबिटिक्यूको निम्ति होइन यो समलिङ्गी विवाहको निम्ति समलिङ्गीहरूको नाममा समलिङ्गी विवाह जो अप्राकृतिक छ र हाम्रो कल्चर विपरीत कुरा हो त्यस्तो काममा पनि प्रयोग भइरहेको रहेछ। त्यसकारण अहिले जुन डोनाल्ड ट्रम्पले वास्तवमा त्यो अमेरिकी जनता को राजस्वबाट उठेको त्यो पैसा चाहिँ दुरुपयोग भएको शङ्का लागेर USAID मार्फत भएको विश्वमा वितरित भएको जुन सहयोग छ, अनुदान छ, त्यसको समीक्षा गर्ने, त्यसको सदुपयोग दुरुपयोगको समीक्षा गर्ने भन्ने उद्देश्यले त्यसलाई स्थगन गरिसकेका छन् र यसले यी कुराहरू देखाइरहेको छ। यसले हामीलाई के शिक्षा दियो भने हाम्रो मुलुकमा त्यस मार्फत पनि कैयौँ परजीवीहरू होइन चाहिँ पैदा भएका रहेछन् र त्यति मात्रै नभएर त्यस्ता परजीवीहरूले नेपाललाई भनौँ न यो भनौँ विदेशमुखी होइन अथवा पराश्रयी अरूमाथि परनिर्भर एउटा सिचुएसनको अर्थतन्त्रको त्यो अवस्थाको सिर्जना गर्ने काम गरेका रहेछन्। र त्यसले हामीलाई के शिक्षा दिएको छ भने विदेशी त्यस्तो USAID लगायत अरू त्यस्तै किसिमको युरोपियनहरूले पनि खर्च गरेका छन्, त्यही तर्जमा स्क्यान्डिनेभियन कन्ट्रीहरूले पनि खर्च गरेका छन्, ती र अरू एसियाली कतिपय पुँजीवादी मुलुकहरूले पनि विकसित मुलुकहरूले पनि खर्च गरेका छन्। अधिकांश तिनीहरू चाहिँ अघि USAID को केही सदुपयोग र धेरै दुरुपयोग भएको छ र नेपालमा भएका ठुल्ठुला राजनीतिक परिवर्तनहरू जनताको इच्छा आकाङ्क्षा विपरीत नेपाली जनतामाथि लादिनु पनि त्यस्तो पैसाको करामत रहेछ। त्यसकारण त्यस्तो पैसाको करामतद्वारा नेपालमा जे जे गलत कुराहरू लादिएका छन् त्यसको समीक्षा गर्दै नेपाली जनताले त्यसलाई सच्याउने, त्यसलाई दुत्कार्ने, त्यसलाई हटाउने र नेपाली जनतालाई आवश्यक पर्ने संयन्त्रहरू बनाउने परिपाटी बसाउने काम गर्नुपर्दछ। दोस्रो कुरो, त्यस्तोबाट जति नेपाल चाहिँ परजीवी भयो अथवा परनिर्भर भयो होइन, पहिले हामी भनौँ न हाम्रो कृषि खाद्यान्नमा कृषि उत्पादनमा हामी आत्मनिर्भरभन्दा पनि बढी थियौँ, हामी बाहिर कृषि उत्पादन बाहिर बिक्री गर्थ्यौँ विदेशमा। अरू कतिपय कुरामा पञ्चायतकालमै पनि हामी चाहिँ 60-70वटा जति कुराहरूमा आत्मनिर्भर थियौँ भनेर त्यस बेलाको अध्ययनले बताएको छ। ती सबै हटाएर अहिले हामी खाद्यान्नदेखि लिएर एक दुई कुरा बाहेक सबैमा चाहिँ हामी विदेश आधारित छौँ र अब नजिकको छिमेकीले अब नेपाल र भारतको बिचमा रहेको सम्बन्ध चाहिँ खास गरी नेपालको चाहिँ नेपाल आफ्नो कृषि उपजमा, आफ्नो आधारभूत आवश्यकताहरूमा, आफ्नो भनौँ न पूर्वाधार निर्माणहरू गर्नेहरूमा भारतमाथि बढी होइन लगभग पूर्ण आश्रित छ भनेर उनीहरूका मान्छेहरू भनेर गर्व लिन्छ र हाम्रो निम्ति त्यो एउटा दुःखको र अपमानको कुरा हो होइन। यस्ता किसिमका कुराहरू अहिले डोनाल्ड ट्रम्पले गरेको कुराहरूले त्यो यो USAID का पछिल्लो बेलामा आएर त्यसका राम्राभन्दा नराम्रा पक्ष बेसी हुने र त्यसले देशमा चाहिँ हरेक मुलुकमा परजीवी वर्ग जन्माउने र मुलुकहरूलाई चाहिँ भनौँ परनिर्भर बनाउने काम गरेको कुरा देखिएको छ र हामीमा पनि देखिएको छ। यो एउटा यसले चाहिँ अब 3 महिनापछि डोनाल्ड ट्रम्पले उनको दृष्टिकोण, उनको नीति अनुसार उपयुक्त हुने, अमेरिकाको हितमा हुने त्यस्तो दान दातव्यहरूलाई उनले कायम राख्लान्, ती बाहेक अरूलाई उनले खारिज नै गर्नेछन्। र वास्तवमा यी गलत ढङ्गले जस्तो नेपालमा आउने USAID मार्फत आउने कुराहरू यो INGOहरू मार्फत 90% आएर जुन दुरावस्थाको सिर्जना भएको छ त्यो केही हदसम्म रोकिने हो कि भन्ने एउटा आशा पनि पलाएको छ। र यसले
सीपीजी, ठ्याक्कै तपाईँले यो भन्दै गर्दा नि यो रोकिने नरोकिने अर्को 3 महिनापछि अरू थप प्रश्न हुनेछ, किन एमसिसी पनि अहिले स्थगन गरिएको स्थिति छ, त्यो के हुन्छ भन्ने पनि ठुलो जिज्ञासा छ। त्यो अब 3 महिनापछिका घटनाक्रमहरूबारे त्यसले देखाउँछ, थप समीक्षा गरौँला। तर USAID लगायतको प्रोजेक्टबाट नेपाल र नेपालीहरूको अस्तित्व, यहाँको धार्मिक, सांस्कृतिक र राजनैतिक अस्तित्व, यहाँको भौगोलिक अस्तित्वमाथि जसरी प्रश्न उठ्ने खालका राजनीतिक घटनाक्रमहरू घटाउनलाई त्यो बजेट प्रयोग भयो बाह्य इन्ट्रेस्टमा, त्यो कुरा आज यसरी छताछुल्ल बाहिर आउँदा त्यो उपलब्धि हामीले ल्याएको हाम्रो क्रान्तिको उपलब्धि हो भनेर गर्व गर्ने राजनीतिक शक्ति र दलहरूले समीक्षा गर्नुपर्ने विषय हो कि होइन, उनीहरूले जवाब दिनुपर्ने स्थिति हो कि होइन यो, र उनीहरूले जेलाई उपलब्धि भनेर गौरव गरेका छन् यो के थियो भन्ने कुरा अहिले सार्वजनिक हुँदै गर्दा अब आम नेपाली जनताले यसको समीक्षा कसरी गर्नुपर्छ बताइदिनुहोस् न।
स्वाभाविक छ कि त्यसरी ती युएसएआईडी मार्फत र त्यस्तै अघि मैले भने युरोप, स्क्यान्डिनेभियन कन्ट्रिज आदि इत्यादि पूर्वका विकसित पुँजीवादी मुलुकहरूले पनि त्यस्तो रकम युएसएआईडी खर्च गरे जसरी नै भएका छन्। केही थोरै मात्रै राम्रो काम थ्रु the government भए अब बुझ्यो।
यी प्रायोजित एजेन्ट उपलब्धिहरू रहेछन् भन्ने कुरा त प्रष्ट भयो नि।
अनि धेरै चाहिँ आइएनजिओ मार्फत आएर ती यहाँ नेपाली जनताको चाहना विपरीतका परिवर्तनहरू गर्न ती खर्चिएका रहेछन्। यो यति उद्घाटित भएपछि यी दलहरू जसले त्यस्तो रकम लिएर भनौँ कथित प्रगतिशील परिवर्तन गऱ्यौँ भनेर जुन नाक घिनौला जस्तो फुलाएका छन्, उनीहरूले लाज मान्नुपर्ने हो, शर्म मान्नुपर्ने हो र उनीहरूले पनि पश्चाताप मान्नुपर्ने हो होइन। वास्तवमा नेपाली जनताको हकहितको निम्ति र नेपाली जनताकै बलबुद्धिमा आए भनेको त कसरी बाह्य शक्तिहरूको मुख्यतया होइन उनीहरूको आश्वासन, उनीहरूको राजनीतिक इच्छा र उनीहरूले पेलेको पैसाको भरमा आएको रहेछ भनेर उनीहरू नाङ्गेझार भएका छन्। उनीहरूले वास्तवमा नेपाली जनताको अगाडि आत्मालोचना गर्ने होइन, जुन ढङ्गले तपाईँकै बलबुद्धिमा आधारित भएर तपाईँकै हितको निम्ति हामीले यति ठुल्ठुला परिवर्तन गऱ्यौँ जसमा हामीले दुःख कष्ट भोगेर जेल नेल भोगेर हाहाहु गरेर जीवन अर्पण गरेर पनि आएका छन् भनेर जुन ढङ्गले जनतामाथि उनीहरूले प्रचार गर्थे त्यो शर्म लाग्दो भयो। उनीहरूले आत्मालोचना गर्नुपर्ने हो होइन। र अब उनीहरूले गर्दैनन्, किनभने उनीहरूले त्यसलाई भरसक ढाकछोप गर्ने कुरा गर्छन्। किन यस्तो कुरा गर्यो, अब अमेरिकी सरकारले डोनाल्ड ट्रम्पले यसमा चाहिँ स्पष्टीकरण दिनुपर्छ, उसलाई स्पष्टीकरण सोध्नुपर्छ भन्ने पनि यहाँका कतिपय एमपीहरूले हाउसमा कुरो उठाएको सुनियो होइन। यो वास्तवमा उनीहरूबाट जुन गलत ढङ्गले बाह्य शक्तिको भरमा, अर्थको भरमा, पैसाको भरमा जे जति परिवर्तनहरू गरे त्यो चाहिँ त्यसको निम्ति उनीहरूले आत्मालोचना नगरे पनि जनताले बुझ्नु पर्यो यो नेपाली जनतामाथि जनताको इच्छा आकाङ्क्षा विपरीत लादिएका कुराहरू रहेछन् जसले हानि गरे। जस्तो भनौँ सबभन्दा ठुलोको 2072 सालको असोज 3 गते सार्वजनिक भएको संविधान सभाले बनाएको र त्यस दिनदेखि लागू भएको संविधानका कैयौँ प्रावधानहरू त्यस्तै पैसाहरूको बलमा नेपाली जनताको दिमाग भुटेर अब नेता भनिएका, सभासद भनिएका, सांसद भनिएकाहरूको मती भ्रष्ट पारेर ल्याइएका परिवर्तनहरू रहेछन् जो जनताको हितमा छैनन् भनेर देशव्यापी रूपमा चाहिँ अब यो 72 सालमै संविधानद्वारा आएका कैयौँ परिवर्तनहरू, चाहे त्यो गणतन्त्र होस्, चाहे त्यो सङ्घीयता होस्, चाहे धर्मनिरपेक्षताको कुरा होस्, चाहे अर्थ निजीकरण उदारीकरणलाई संस्थागत गर्ने आर्थिक नीतिका कुराहरू हुन् होइन, र अरू कैयौँ नीतिहरू होइन, जस्तो यो अब तेस्रो लिङ्गीलाई मान्यता दिने कुराबाट अगाडि बढ्दै एलजिबिटिक्यू भन्दै अब प्रजनन क्षमता भएका केटी केटीको बिचमा, प्रजनन क्षमता भएका केटा केटाको बिचमा जुन समलिङ्गी विवाहमा खर्च गरिएका रहेछन् र त्यसलाई चाहिँ संविधानमा त्यस्तो केटा केटा भन केटा केटा केटी केटी जो सन्तानोत्पादनको निम्ति सक्षम छन् तिनीहरूको बिचको बिहे चाहिँ हाम्रो संविधानले मान्दैन। तर पनि हाम्रो पञ्जिका अधिकृत जस्तो मानिसले एउटा फट्याइ गर्दै त्यस्तो भनौँ न महिला महिला पुरुष पुरुष बिचको जुन विवाहलाई पनि वैधानिकता दिने, दर्ता गराउने जुन काम सुरु गरेका छन्, यस्ता सारा कुराहरू चाहिँ विदेशी पैसाको बलमा भएका रहेछन् भन्ने कुरो देखिएको हुनाले सारा देशवासीहरूले यी त्यो कति पैसा कति वर्षदेखि कति पैसा कसरी आयो, कसरी दुरुपयोग भयो, अब राम्रो काममा खर्च भएका विगतमा धेरै होलान्, अहिले थोरै होलान्, ती कुराहरूलाई पनि आइडेन्टिफाई गर्दै तीको पैसा कसरी दुरुपयोग भएर हामीमाथि कसरी अवाञ्छित कुराहरू लादिएछन् भन्ने कुरो बुझ्नुपर्छ र ती अवाञ्छित कुराहरूलाई हटाएर वाञ्छित कुराहरू, परिवर्तनका वाञ्छित कुराहरूलाई राख्ने र अवाञ्छित कुरालाई हटाएर आवश्यक परिवर्तनहरूलाई संस्थागत गरेर जानुपर्ने अहिलेको आवश्यकता हो। त्यसकारण यो कुरामा उनीहरूले भन्दा पनि जो देशमा अब गलत बाह्य प्रभावको आधारमा, बाह्य आर्थिक शक्ति, बाहिर राजनीतिक दबाव आदिको आधारमा जुन परिवर्तनहरू भएका छन् यसको विरोध गरिनुपर्छ भन्ने शक्तिहरूले यी सबै कुराहरूको झन् धेरै गहिरो व्यापक खोजीनीति गरेर त्यसलाई भण्डाफोर गर्दै र जनतालाई चाहिँ त्यस विषयमा झन् वाकिफ गर्दै, झन् जानकार बनाउँदै यी गलत परिवर्तनहरूलाई हटाउने अभियानलाई चलाउनु पर्ने अहिलेको आवश्यकता हो। र डोनाल्ड ट्रम्पले गरेको काम, उनले यद्यपि आफ्नो नीति अनुसार, आफ्नो आवश्यकता अनुसार उनले ती काम गरे पनि ती कामहरूले विश्वभरिका विकासशील हामी जस्ता मुलुकहरूमा भएका गलत कुराहरूलाई पनि भण्डाफोर गर्न मद्दत गरेको छ र यो पाटोलाई म स्वागत गर्छु होइन। र यसबाट हामीले यसलाई सदुपयोग गर्दै लादिएका परिवर्तनहरूलाई बदल्नको निम्ति र नेपाली जनताको आवश्यक अनुसारका परिवर्तनहरूलाई कायम राख्नको निम्ति एउटा सक्रिय ढङ्गले अग्रसर हुनुपर्ने अहिलेको आवश्यकता हो।
ठ्याक्कै यो तपाईँले भन्दै गर्दा नि यो खालको सक्रियता लाई कसरी परिवर्तनशील राजनीतिको लयसँग जोड्ने भन्ने एउटा कुरा हो। अर्को कुरा होइन, समग्र यो चाहिँ गलत हो र हिजो जहाँ हो त्यहीँ फर्किनुपर्छ भन्ने मनोविज्ञान अर्को। यी दुईटा मनोविज्ञानहरू एकसाथ अहिले राजनीतिक वृत्तमा चर्चामा छन्। पुरानै लयमा फर्किनुपर्छ भन्ने पङ्क्तिमा राजा र राजावादी शक्तिहरू अगाडि देखा परेका छन् भने यसलाई अग्रगमनको बाटोमा लैजानका लागि समाजवादको बाटो जानुपर्छ भन्ने अर्को थरी पङ्क्ति देखा परेको छ। यो कुन पङ्क्ति सही हो र यो यसलाई सुधार गर्ने या अहिलेको यो व्यथिति र विकृति विरुद्ध रूपान्तरणसहित अर्को खालको लय समाउने खालको जुन सैद्धान्तिक र राजनीतिक दृष्टिकोण अहिले अगाडि देखा परेको छ, यो कसरी अगाडि जान सक्छ बताउनुहोस्।
एउटा कुरा के निश्चित हो भने मैले अघि नै भने, यस्ता बाह्य शक्तिबाट आएका USAID जस्ता माध्यमहरूबाट, मैले अघि नै युरोप, स्क्यान्डिनेभियन कन्ट्री, पूर्वका विकसित पुँजीवादी मुलुकबाट पनि आएका छन्, तिनीहरूबाट राम्रा काम पनि भएका छन्, पछिल्लो बेलामा धेरै नराम्रा काम भएका रहेछन्, यो देखियो। त्यही ती नराम्रा कामहरू हुने क्रममा पनि केही त्यसको बाई प्रडक्टको रूपमा केही राम्रा काम पनि भएका हुन सक्लान्। त यी कुराको समीक्षा गरिनुपर्छ। र एउटा कुरा के भने हिजो यी यस्ता बाह्य जुन राजनीतिक आर्थिक सहयोग र प्रेरणा र दबावबाट जे जति परिवर्तन भएका छन् ती सबैलाई उल्टाएर हिजो जे थियो उल्टिनुभन्दा अगाडि त्यही ठाउँमा पुग्नुपर्छ भन्ने कुरा पनि ठिक होइन, होइन? अब त्यस्ता बाह्य परिवर्तन, बाह्य शक्ति, आर्थिक राजनीतिक शक्तिको माध्यमबाट त्यसको दबावबाट भएका परिवर्तनमा कति थोरै त्यसका उपलब्धिमूलक छन्, कति धेरै त्यसका खराब कुराहरू छन्, यसलाई छुट्याउनु पर्यो। र थोरै भए पनि राम्रो कुरालाई जोगाउने, धेरै भए पनि ठुला भए पनि नराम्रो कुरालाई बदल्ने ठिक कुरा हो। र हामीले हाम्रो आवश्यकता अनुरूपका परिवर्तनलाई, होइन, जो परिवर्तनमा ती पैसा, ती बाह्य शक्तिको दबावबाट भएको परिवर्तनबाट पनि ती जनताले मागेका केही कुराहरू त्यसमा पनि आएका होलान्। त जनताले मागेका कतिपय परिवर्तनहरूलाई कायम राख्दै जनताले नमागेको त्यही जनताले मागेको परिवर्तनमा मिसाएर जुन जनताले नमागेका परिवर्तनहरू देशमा, चाहे त्यो गणतन्त्रको सवालमा होस्, चाहे त्यो सङ्घीयताको सवालमा होस्, धर्मनिरपेक्षताको सवालमा होस्, चाहे हाम्रो आर्थिक विकासको सवालमा होस् र अन्य धेरै नीतिहरूको सन्दर्भमा ती आएका छन्, त्यस्ता जनतालाई राष्ट्र र जनताको हितमा नभएका, जनताले नचाहेको, अवाञ्छित ढङ्गले लादिएका कुराहरूलाई चाहिँ त्यसलाई हटाउने नै आन्दोलन चलाउनुपर्छ। ती सँगसँगै भएका कतिपय राम्रा कुराहरूलाई कायम राख्नुपर्छ। यही कुरा ठिक हो। र अहिले समाजमा अब यो पुरानो कुराहरू सबै त्यसरी आएका परिवर्तनहरू सबै गलत छन्, त्यसका पुरानै स्थितिमा फर्कनुपर्छ भन्ने कुरा त्यो बेठिक हो। र तपाईँले जुन कुरा गर्नुभयो, यस्तो कुरा चाहिँ राजावादीहरूले गरिरहेका छन् भने पनि त राजाका चाहिँ कुराहरू फरक देखिन्छ। यी राजावादीले कसरी बुझेका छन् त्यो फरक फरक, अलग अलग राजावादीको अलग अलग व्याख्या होला, तर खुदै राजाले गरेको के हो? जस्तो पछिल्लो परिवर्तनको उल्लेख गर्ने हो भने 2063 साल वैशाख 10 गते धेरै जनताको आन्दोलन दबावको सन्दर्भमा जुन एउटा तत्कालीन स्टेक होल्डरहरू, तत्कालीन राजा ज्ञानेन्द्र, तत्कालीन दुईटा नेपाली काङ्ग्रेस, होइन, नेपाली काङ्ग्रेस गिरिजा, नेपाली काङ्ग्रेस डेमोक्रेटिक, एमाले र परोक्ष रूपमा उनीहरूसँग सम्बन्ध राखेर माओवादीको बिचमा जुन किसिमको सहमति सम्झौता बन्यो, त त्यो सहमति सम्झौतामा राजाले पनि के एग्री गर्नुभएको छ भने 2047 सालमै वीरेन्द्र राजाले सहमत गरेको कुरा राजकीय राज देशको सार्वभौम सत्ता चाहिँ को स्रोत भनेको नेपाली जनता हो र त्यो 47 सालको संविधानमा त्यसलाई कसरी त्यो राजकीय सत्तालाई जनतामा निहित सार्वभौम सत्तालाई कसरी प्रयोग गर्ने भन्ने व्यवस्था गरेको छ, होइन? अब यो राष्ट्र प्रमुख, कार्यकारी प्रधानमन्त्री, संसद र अरू विभिन्न निकायहरूले त्यसलाई कसरी प्रयोग गर्छन् भन्ने कुरो संविधानमा थियो र अहिले पनि छ यो। तर 63 सालको वैशाख 10 गते चाहिँ अर्को कुरा त्योभन्दा अझै अगाडि बढेर राजा ज्ञानेन्द्रले स्वीकार गरेका छन् खुलेर, जो 47 सालमा खुलेर स्वीकार गरिएको थिएन, तर व्यवहारिक रूपले चाहिँ त्यो अधिकार चाहिँ दरबारमै छ, राज संस्थामै छ भन्ने व्यवहारिक ढङ्गले चाहिँ भने एउटा नजिर अगाडि साधिएको थियो। त्यो 47 सालको संविधान राजाबाट सार्वजनिक गरिँदा होइन, त्यो राजकीय सत्ता पनि जनताको हो, जनप्रतिनिधिको हो भनेर राजा ज्ञानेन्द्रले सहमत हुनुभएको छ होइन। उहाँले त्यो जुन वक्तव्य आएको छ र त्यसमा सहमत हुँदै होइन त्यस्तो एउटा संवैधानिक नागरिक राजा रहने गरी रहने सहमतिमा 2063 साल वैशाख 10 गते संसदको पुनर्स्थापना गर्ने राजाबाट घोषणा गरियो, जसमा टेक्दै पछि गएर अब संविधान सभा हुने र त्यसको माध्यमबाट राजालाई विस्थापित गर्ने कामसम्म भयो, जो त्यसबेला चाहिँ त्यो सहमति होइन। पछि सायद 63 सालकै जेठ 4 गते पुनर्स्थापित संसदले एउटा घोषणा जारी गरेको छ। त्यसमा पनि स्पष्ट रूपमा राज संस्था रहने, जुन राष्ट्र संस्थाको उत्तराधिकार चाहिँ छोरो वा जेठो छोरो वा जेठी छोरी हुन सक्ने, राज संस्थाको सल्लाहकार संस्थाको रूपमा राजसभा त्यसको स्थायी समिति रहन्थ्यो, त्यसलाई खारिज गर्ने र राजसभा राजाको सल्लाहकारको रूपमा पार्लियामेन्ट र त्यसको कुनै समिति रहने हुनसक्छ, दरबार समिति होला, यस्तै केही समिति रहला जहाँ राजाले मनोनित गरेका मान्छे पनि रहन सक्लान् होइन, यस्तो रहने र राजाको सम्पत्तिमा त्यो परपूर्वकालदेखि रहिआएको राज संस्थाको र तत्कालीन राजाको सम्पत्तिमा ट्याक्स लाग्ने, नागरिक सरह ट्याक्स लाग्ने भनेर एउटा संवैधानिक नागरिक राजाको परिकल्पना गरेको छ होइन। अनि यसलाई त्यो संसदले पास गरेको छ। तर यो यसरी भनौँ त्यो 2063 सालको वैशाख जेठमा भएको यो सहमति त्यो कुनै एउटा शक्ति चाहिँ अपर ह्यान्ड नभएर न त राजाको मात्रै कुरो चल्ने, न त अरू संसदवादी दलको मात्रै कुरा चल्ने, न त माओवादीको मात्रै कुरा चल्ने, कसैको पनि कुरा चाहिँ निर्णायक नहुने स्थितिमा सबै मिलेर त सहमति भएको न हो। त यो सहमति भएको अवधिमै यो संविधान बनेको। त यस अवस्थामा अब एउटा त्यो सहमतिको साक्षीको रूपमा एउटा बाह्य शक्ति पनि थियो भारत, त्यसका प्रतिनिधि कर्ण सिंह थिए। तर पछि त्यसरी चाहिँ हिजो धेरै अधिकार भएको राजाका धेरै अधिकारहरू खोसेर र संवैधानिक नागरिक राजा हुने ठाउँमा पुगेपछि पनि त्यो मुलुकको प्रधानमन्त्रीले त्यस बेलाको राजा ज्ञानेन्द्र शाहलाई कुनै ठाउँमा भेटेर चाहिँ अब नेपालले भुटानको जस्तो हैसियतमा जानु पर्यो, प्रोटेक्टरहरूको तहमा जानु पर्यो भन्दा राजा ज्ञानेन्द्रले परपूर्वकालदेखि नै स्वतन्त्र सार्वभौम रहिआएको मुलुक त्यो अवस्थामा जान सक्दैन भनिसकेपछि अब यो शाहवंशीय राजा त जति अधिकारविहीन बनाए पनि हामीले भनेको मान्दो रहन्छ भनेर 10 वर्षसम्म आफूले पालन पोषण गरेको, हुर्काएको, आफूले नै तालिम सूचना दिएर आन्दोलनमा उठाएको, आफूले बोकेको शक्ति माओवादीको माध्यमबाट उनीहरूलाई संसदमा, अन्तरिम संसदमा उफारेर अनि उनीहरूको पक्षमा उनीहरूले माओवादीले नारेको जुवामा एमाले र माओवादी एमाले र नेपाली काङ्ग्रेसमा एमालेलाई नारेर उनीहरूले राजालाई तत्काल निलम्बन गर्ने र संविधान सभाको पहिलो बैठकदेखि विस्थापित गर्ने निर्णय गरेका हुन्। त्यसरी यो के देखिन्छ भने नेपालका स्टेक होल्डरहरूले अन्तिम पटक गरेको सहमति, वैधानिक सहमति, जसको साक्षी एउटा छिमेकी मुलुक पनि छ, जसको कर्ण सिंह त्यसको साक्षी हुनुहुन्छ, यस्तो सम्झौताको पनि विपरीत त्यही अवधिमा अनि 63मा भयो, 72मै जुन संविधान बन्यो त्यसमा कुनै सन्तुलन बिग्रेको छैन, बरु त्यस बेलासम्ममा माओवादीको तागत घटिसकेको छ होइन। त्यस बेला माओवादी 63 सालमा जति थियो त्यसको तुलनामा कैयौँ गुणा त्यसको तागत घटिसकेको अवस्थामा झन् अब त्यो ढङ्गले चाहिँ राज संस्थालाई विस्थापित गरियो। यो वास्तवमा यो चाहिँ एग्रिमेन्ट सहमति विपरीत कार्य हो। यो चाहिँ एउटा भनौँ विश्वासघात पनि हो र यो एउटा लफुल्ली भएको compromise among the three types of stakeholders, राजा, संसदवादी दलहरू र माओवादीको बिचमा भएको यसलाई उल्टाइयो। यो वास्तवमा के हो भने यस्तो उल्टाउने प्रवृत्ति हाम्रो दक्षिणको छिमेकीले 2007 सालदेखि सुरु गरेको। उसले विधानसभा भन्ने एउटा निर्वाचन गरेर विधानसभाको माध्यमबाट विधानसभामा भाग लिने दलहरूका प्रतिनिधिहरूको माध्यमबाट राज्यसभालाई विस्थापना गर्ने र राज्यसभा नभए राज संस्थालाई विस्थापन गर्ने र त्यो नभएको संस्था तत्कालीन दक्षिण एसियामा चाहिँ सार्वभौम हुन सक्दैन भन्ने कुतर्क पेश गरेर राज्यसभा नेपाललाई आफ्नो नियन्त्रणमा लिने एउटा डिजाइन मार्फत 7 सालको परिवर्तनमा पहिलो दिल्ली सम्झौताबाट नेपालमा एउटा निषेधको भनौँ न जाल फालिएको थियो। त्यो निषेधको जाललाई 7 साल परिवर्तनपछि कुनै दलले त्यसलाई चिर्न सकेन। चिर्न सक्ने नेपाली काङ्ग्रेसले त चिर्न सक्ने अवस्था थिएन, किनभने ऊ बढीभन्दा बढी भारत डिपेन्डेन्ट थियो। तर त्यसबेला भनेको नेपाल कम्युनिस्ट पार्टीले त त्यो 7 सालको परिवर्तनको प्रक्रियालाई, त्यसमा देशका शक्तिको भूमिका के, भारतको भूमिका के, आयो के, कुन उपयोगी छ कुन अनुपयोगी छ, विधानसभाले नेपाललाई कहाँ लान खोजेको छ, विधानसभा नेपालको निम्ति भने पनि यो विधानसभाको दाता राष्ट्रलाई यसले यसबाट के लान सक्छ भन्ने किसिमको समीक्षा नेपाल कम्युनिस्ट पार्टीले पनि गरेन। र त्यस बेलाका ठुलो काङ्ग्रेस आन्दोलनकारी ठुलो पार्टी भनेको नेपाली काङ्ग्रेस नै हो, त्यसले त्यसलाई होलसेलमा स्वीकार गर्यो र नेपाल कम्युनिस्ट पार्टीले पनि होलसेलमा स्वीकार गर्यो। उनीहरूले त्यसभित्र रहेको विदेशीहरूको डिजाइनलाई स्वीकार गर्न सकेन। र त्यो कुरा यति भए पनि तत्कालीन युवराजा 2007 साल कार्तिक 22 गते दरबार छोडेर दिल्लीमा शरणमा गएर राणा विरोधी आन्दोलनमा एउटा दबाब दिने जुन काम भएको थियो, त्यस क्रममा जाँदा भारतीय सरकारको नीति, उनीहरूको आवश्यकता, उनीहरूको चाहना चाहिँ राजा त्रिभुवनलाई बताउने क्रममा युवराजा महेन्द्रलाई पनि सँगै राखिएको रहेछ। र त्यहाँ उनीहरूले प्रष्ट बुझे कि नेपालको राजाले राज्य गद्दी त्याग गरून् र यो नेपाल भारतको अङ्ग बनोस्, हिस्सा बनोस्, र त्यसो गरे बापत राष्ट्र संस्थाका मान्छेहरूलाई, राजा अरूहरूलाई अब सम्मान भारतमा दिने, अब चाहे जति धन दौलत दिने जस्ता कुराहरू राखे पनि विशेष गरिकन अब युवराज महेन्द्रलाई त्यो कुरा उचित लागेन। हुनसक्छ बाबु त राजै हुनुहुन्थ्यो, बाबु राजा पनि हुनुहोला यहाँ दिल्लीबाट फर्केपछि, तर मेरो के भन्ने पनि सोचियो होला र पिता पुर्खाले आर्जन गरेको यो देश यसरी पराधीन बनाएर अर्काको अङ्ग बनाउनु हुँदैन भन्ने सोचेर होला उनी सहमत थिएनन्। तर पनि त्यसको उनको कारणले पनि राजाले, त्रिभुवन राजाले भारतको प्रस्तावलाई पुरै समर्थन पनि गर्न सक्नु भएन, पुरै विरोध पनि गर्न सक्नु भएन। पुरै विरोध गर्न सक्नु भएन भन्ने कुरा म तपाईँलाई यसरी भनौँ कि 2007 साल फागुन 7 गते राजा त्रिभुवनले गौचरबाट जुन सार्वजनिक सम्बोधन गर्नुभयो त्यसमा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, मेरो मनसाय छ कि केही समय चाँडोभन्दा चाँडो विधानसभाको चुनाव गराई त्यसमार्फत गणतान्त्रिक संविधान बनाई देशको शासन सञ्चालन गरौँ भन्ने मलाई लागेको छ भनेर जुन कुरा उल्लेख गरियो। अब राजा जस्तो व्यक्तित्वले अब गणतन्त्र र राष्ट्र संस्थाको भिन्नता नबुझ्ने त कुरा उठ्दैन। यो सबै त्यो बाह्य शक्तिको एउटा उद्देश्य थियो। तर युवराज महेन्द्रले त्यो कुरा बुझेकोले त्यो विधानसभालाई टार्दै टार्दै त्यसलाई तुहाइदिएर संसदको चुनाव गर्दै अगाडि जाने क्रममा त्यो डिजाइन त्यो तत्कालै 2007-10 सालमै 10-11 सालमै पुरा गर्ने जुन विदेशीको डिजाइन थियो त्यो पुरा भएन र नेपाल रह्यो। अहिले हामी यहाँ नेपाली सिटिजनको रूपमा यो पुरानो इतिहासको बारेमा र अहिलेको स्थितिको बारेमा चर्चा गर्न नेपाली भएर पाइरहेका छौँ। यसको ठुलो ठुलो श्रेय चाहिँ राजा महेन्द्रलाई जान्छ। उनले त्यसलाई परसार्दै नतुवाएको भए हामी सिक्किम भइसक्थ्यौँ, एउटा विदेशमा सिक्किम गाभे जस्तै गाभिसक्थ्यौँ, या हाम्रो स्वतन्त्रता सार्वभौमिकता अखण्डता सिद्धिसक्थ्यो होइन, हामी भुटान जस्तो भनौँ न संरक्षित राज्य हुन्थ्यौँ। कम्तीमा त्यति, बढीमा हामी विदेशी राष्ट्रमा गमिथ्यौँ। हो, यो जुन निषेधको राजनीति चाहिँ तत्काल लागू भएन, तर नेपाली हामीहरूले त्यो 7 सालको आन्दोलनलाई समीक्षा गर्दै हामी अगाडि बढेनौँ। तर त्यसो गरी यदि हामीले समीक्षा गरेको भए 7 सालको त्यो विधानसभाको उद्देश्यलाई हामी बुझ्न सक्थ्यौँ। न त कम्युनिस्ट पार्टीले बुझ्यो न काङ्ग्रेस पार्टीले बुझ्यो। बीपीले चाहिँ त्यो संविधान सभा मार्फत जनताबाट निर्वाचित सभासदहरूले बनाएको संविधान चाहिँ बढी डेमोक्रेटिक हुन्छ भन्ने उहाँलाई भ्रम परेको थियो र हाम्रा नेता पुष्पलाललाई विधानसभा मार्फत विधानसभामा दुई तिहाई ल्याएर जनगणतन्त्रको भने जुन सरकार बन्छ त्यसले जनवादी कार्यक्रम लागू गर्छ, जनगणतन्त्र ल्याउँछ भन्ने उहाँलाई पनि भ्रम परेको थियो। यो मेरो कुनै भनौँ आरोप होइन। यो हाम्रो नेता पुष्पलालले 2008 सालमा कलकत्तामा नेकपाको जुन पहिलो राष्ट्रिय सम्मेलन गर्नुभयो त्यसले पारित गरेको कार्यक्रम र त्यसमा उल्लेख गरेको कुरा कि विधानसभा पछिको निर्वाचनपछि गठन हुने सरकारले यो कार्यक्रम लागू हुन्छ भनेर उहाँले जुन जनगणतन्त्रको कार्यक्रमलाई उहाँले अघि सार्नुभएको थियो होइन, त्यो त्यसबाटै बुझिन्छ हामी नेताहरूले त्यो विधानसभाको पोकोमा रहेको धोकालाई उहाँहरूले बुझ्न सक्नु भएन र त्यो निषेधको राजनीति थियो भने दलहरूलाई एकापट्टि पारेर राजालाई अलग्गै पार्ने, दुईटा अब 7 सालको परिवर्तनमा दल र राजा दुइटैको सहभागिता रह्यो, तर त्यसमा अब राजालाई अलग्याउने र दललाई एकापट्टि पारेर त्यो राज संस्थालाई चाहिँ उन्मूलन गर्ने डिजाइनबाट त्यो विधानसभा आएको थियो। दुःखको कुरा हामीले बुझेनौँ, त्यसलाई 7 सालपछि पनि त्यो निषेधको पोलिटिक्सलाई हामीले फलो गऱ्यौँ 7 साल। अब त्यो विदेश परस्त राजनीतिले देशमा जुन विकृति विसङ्गति ल्याएर देशलाई जुन कमजोर बनाइरहेको थियो त्यस स्थितिको प्रतिकारको रूपमा राजा महेन्द्रले पनि निषेधकै कदम चाल्नुभयो। यद्यपि त्यो निषेधको कदममा एउटा दक्षिणपन्थी निर्दलीयतावादी निरङ्कुशतन्त्र थियो, त्यसको विरोध गर्नु पर्थ्यो, ठिकै छ। तर अर्को पक्षहरूले समाज सुधारको पक्ष पोषण गरेको थियो, अर्को सुधारले त्यसमा राष्ट्रियतालाई प्रवर्धन गर्ने नीति लिएको थियो, अर्को पक्षले नेपालको पूर्वाधार निर्माण गर्ने कुराहरूलाई पनि अगाडि सारेको थियो। यो चाहिँ पक्षलाई नेपालीहरूले, चाहे ती कम्युनिस्ट नेपालीहरू हुन्, चाहे ती काङ्ग्रेस नेपालीहरू हुन्, चाहे अरू कुनै दलका नेपालीहरू हुन्, उनीहरूले त्यसलाई पूर्णतः निषेध गर्नुहुने थिएन। यो दोस्रो पक्षलाई त्यसको समीक्षा गरिनु पर्थ्यो, थोर भएको
त्यसैले अन्धराष्ट्रवाद, महेन्द्रीय अन्धराष्ट्रवाद भनेर निषेध गरियो।
होइन होइन होइन, त्यो त्यस कालमा त्यो त महेन्द्रीय अन्तर्राष्ट्रवाद होइन, बरु दलहरूले निषेधात्मक डेमोक्रेसी अगाडि सारे होइन।
ठिक छ सीपीजी, यो एउटा समीक्षाको कुरा हो कि, तर
त्यो कारण मैले टुङ्गे हो यो भने यस्तो भएकोले अहिले जुन ढङ्गले त्यो बढ्दै बढ्दै गएर आज त्यही विनिषेधको राजनीति बढ्दै गएर 65 साल वैशाख जेठ 15 गते राति राज संस्थाको उन्मूलन गरियो। र यो उन्मूलन होइन चाहिँ यसकारण चाहिँ त्यो बेइमानी थियो कि 63 साल वैशाख 10 गते राजा सात दल माओवादी बसेर भएको सहमतिको त्यो विपरीत थियो। संविधान पुनर्स्थापित संसदले नै पुनर्स्थापित गरेको ले नै घोषणा गरेको घोषणाको विपरीत थियो। त्यो बाह्य शक्ति प्रेरित र बाह्य शक्तिको अत्यन्त धेरै ऋणी भएको एउटा 10 वर्षसम्म बाह्य शक्तिको दाल भात डुकु खाएर उसको शिक्षा प्रशिक्षण लिएर उनीहरूको आड भरोसामा नै यहाँका नेपाली जनताको परिवर्तनकामी जनताको चाहनालाई दुरुपयोग गरेर जुन आन्दोलन सशस्त्र आन्दोलन चलाइयो त्यसको परिणाम त्योबाट यो परिवर्तन त्यस प्रकार लादियो। र वास्तवमा यस्तो कुरामा त्यसपछि यस्तो परिवर्तन लाद्नको निम्ति पनि अब युएसएआईको सहयोग कहाँ कहाँ लागेको छ त्यो खोजी नीतिको विषय हो। अरू विदेशी मुलुकको सहयोग पनि कसरी कसरी लागेको छ त्यो जाउँ। अब नजिकको छिमेकी मुलुकको राजनीतिक आश्रय र उनीहरूको सहयोग त उनीहरूकै पछि राष्ट्रपति भएका मान्छेले पनि भनिसकेकै छन् हामीले कति।
ठिक छ सीपीजी, यो समीक्षा गर्नुभयो,
अनि यसकारण यो यसरी आएको हुनाले यी तमाम कुराहरूलाई जुन भने यस्ता परिवर्तनको पछाडि विदेशीहरूको राजनीतिक आर्थिक लगानी सहयोग प्रेरणा दबाब सबै थोक रहेछ भन्ने कुराहरू चाहिँ डोनाल्ड ट्रम्पको कदमबाट प्रष्ट भएको छ, खुलेको छ। र यसलाई अब सबै नेपाली जनताले अझ गहिरो गरी खोज्नु पर्यो। उनीहरूको मात्रै होइन, युरोपियनबाट आएको सहयोग, अब स्क्यान्डिनेभियनबाट आएको सहयोग, पूर्वका विकसित पुँजीवादी मुलुकबाट आएको सहयोग, दक्षिणबाट आएको सहयोग कति हदसम्म चाहिँ के को निम्ति प्रयोग भएको रहेछ र कति हदसम्म उनीहरूको राजनीतिक आर्थिक सहयोग चाहिँ यो अवाञ्छित परिवर्तनलाई लाद्नको निम्ति प्रयोग भएको रहेछ भनेर देशका देशभक्त नागरिकहरूले खोज्ने र त्यस प्रकार लादिएका कुराहरूलाई बदल्ने र त्यसरी लादिने क्रममा भएका राम्रा कुरालाई जोगाउने, नराम्रो कुरालाई चाहिँ बदलेर नेपाली जनताको हित हुने कुरालाई स्थापित गर्ने अहिलेको आवश्यकता हो। र यो डोनाल्ड ट्रम्पको यो उनको कदमबाट यो कुरालाई चाहिँ बल पुगेको छ।
होइन ठिक छ, तपाईँले समीक्षा, तपाईँले यो भन्दै गर्दा दुई तिनवटा विषय तपाईँले एकसाथ राख्नु भएको छ, महत्त्वपूर्ण कुरा सुन्न हरेक दर्शक श्रोताले, नेपाली जनताले बुझ्नुपर्ने कुरा तपाईँले राखिदिनु भएको छ। एउटा घटनाको श्रृङ्खला के थियो, गणतन्त्र ल्याउने श्रृङ्खला कसरी भयो र यसमा कसरी बाह्य र आन्तरिक शक्तिहरूले काम गरेका थिए, समझदारी के थियो र कसरी धोकाधडी भयो, निषेधको खेल कसरी सुरु भयो भन्ने बडो प्रष्ट ढङ्गले एउटा चित्र तपाईँले राखिदिनु भएको छ। यो तपाईँको कुरा सुन्दै गर्दाखेरि हरेक मानिसहरूलाई स्वभावैले लाग्छ कि यो जगैदेखि यसको पुनर्विचार, पुनर्समीक्षा हुनुपर्छ, जगैदेखि यसको समीक्षा हुनुपर्छ। चाहे त्यो माओवादीले सुरु गरेको आन्दोलन होस्, चाहे उसले प्राप्त गरेको उपलब्धि जे व्याख्या गरेको छ त्यो उपलब्धिमाथि होस्, चाहे गणतन्त्र राज संस्था विदा गर्ने कुरासँग होस्, यी समग्र समीक्षाको विषय अब बन्नुपर्छ, समीक्षा हुनुपर्छ भन्ने कुराको जोड दिन्छ तपाईँको यो अघिको विषयले, किनभने यहाँ धोकाधडी भएको छ, निषेध भएको छ भन्ने तपाईँको कुरा छ। तर यहाँ हिजो जे भएको हो धोकाधडी र निषेधको कुरा, त्यो नै अझ जबरजस्त ढङ्गले अहिले आइराखेको छ। अझै पनि यो समीक्षा गर्नेतिर दलहरू, यी राजनीतिक पार्टीहरू, अहिलेको यो स्थिति ल्याउने भूमिकामा जोडिएका यसका सेयर होल्डरहरू यसमा समीक्षा गर्ने ठाउँमा अझै पनि उभिएको देखिँदैन। बरु अझै धोकाधडी, अझै फुटाउने, अझै आफू कुन आफ्नो अनुकूल, स्वार्थ अनुकूल, निजी स्वार्थ अनुकूलको राजनीतिक परिस्थिति बनाउने र रोटी सेक्ने कुरा नै अहिलेको ज्वलन्त फेरि विषय बनिराखेको स्थिति छ। भनेपछि यो समीक्षाका निम्ति वातावरण कसरी तयार गर्ने र अब नसुध्रिएका निषेधकारी जुन जडताहरू छन् यसलाई तोडफोड कसरी सुरु गर्न सकिन्छ र यसमा समीक्षाको दबाब सिर्जना कसरी गर्न सकिन्छ? दलहरू त आज पनि तयार छैनन्, यसलाई कसरी सोच्नु भएको छ तपाईँले बताइदिनु होला।
एउटा एकदम महत्त्वपूर्ण प्रश्न हो हैन। तपाईँले जुन भूमिकामा, यो प्रश्नको भूमिकामा पनि जे भन्नुभयो र प्रश्न जे राख्नु ती उचित छन् भन्ने मलाई लाग्छ। मैले अघि पनि त्यति लामो न्यारेसन गरेको, मैले त्यो कुरा के थियो भने अहिले जस्तो पुराना कुरा जति जम्मै फाल्नुपर्छ र पुरानै ठाउँमा जानुपर्छ, पुरानै किसिमको राज संस्था आउनुपर्छ भन्ने पनि आफूलाई राज संस्थावादी भन्नेहरूबाट जुन आइरहेको छ भन्ने पनि तपाईँको पहिलेको प्रश्न भन्थ्यो। मैले त्यसलाई स्पष्ट गर्ने क्रममा म के भन्छ, खुद राजाले चाहिँ हैन 63 साल वैशाख 10 गते राजकीय सत्ता र सार्वभौमिक सत्ता जनताको, म नागरिक राजा हुन तयार छु भनेर सहमति गरिसकेको विषय छ। तर त्यो विषयलाई यी राज संस्थावादीले कति बुझे त? आफूलाई राज संस्थावादी भन्ने, मैले यो शब्द राख्दा कसैले अपमान फिल नगरोस् कि कथित राज संस्थावादी भन्छु। ती किन राजाले त त्यो हदसम्मको परिवर्तन स्वीकार गरिसकेको छ हैन। र त ती राज संस्थावादीहरूले राजाको त्यो स्वीकारोक्तिलाई, त्यो स्वीकारलाई कसरी बुझेका छन् अनि कस्तो? अनि राजाले त्यति मात्रै होइन, तिनवटा महत्त्वपूर्ण वक्तव्य मैले उल्लेखै मात्रै गर्दा पुग्छ। एक केही वर्ष अगाडिको दसैँमा राजा ज्ञानेन्द्रबाट एउटा सन्देश आयो, त्यसमा स्पष्ट गरेर राजाले राज संस्था पनि प्रजातन्त्र बेगर चाहिँ चल्दो रहेन रहेछ र सायद अब अहिले डेमोक्रेसी पनि राज संस्था बेगर चल्दैन होला भनेर जुन अभिव्यक्ति दिएको थियो। अघिल्लो कुरामा केही हिजोको समीक्षा र पश्चाताप थियो, पछिल्लोमा चाहिँ कस्तो खाले राज संस्था अब, कस्तो खाले डेमोक्रेसी अब भन्ने किसिमको प्रश्न उद्वेलित गरेको थियो। र अब यो राज संस्थालाई मान्नेहरूले राज संस्थाको उसको नीति नियमहरूलाई उनीहरूले स्वीकार्छन्, त्यसलाई कार्यान्वयन गर्छन् भनेर नि अरूहरूले हामीहरूले बुझ्छौँ। त त्यो जुन अभिव्यक्ति हो, त्यो अभिव्यक्तिलाई लिएर कति हदसम्म आफूलाई राज संस्थावादी भन्ने, कथित राज संस्थावादी भनेर देशमा बहस गरे। राजाको त्यो रियलाइजेसन कि राज संस्था पनि डेमोक्रेसी बेगर चल्दो रहन्छ, विगत कालमा त्यस्तो भएन भन्ने कुरा जुन राजाको रियलाइजेसन, त्यति कसै कुन हदसम्म राज संस्थावादीले बहस गरे नेपाली जनताको रूपमा। अनि राजाले अब राज संस्था पनि डेमोक्रेसी पनि राज संस्था बेगर चल्दो रहेनछ क्यारे भनेर भन्दाखेरि कस्तो राज संस्था कस्तो डेमोक्रेसी भन्ने जुन प्रश्न उठेको छ, यसलाई लिएर कति बहस चल्यो, केही गरेको छैन उनीहरूले। त यो वास्तवमा भने उनीहरूले आफूलाई राज संस्थावादी भन्ने हो भने राज संस्थाकै व्यक्तित्वले, प्रमुख व्यक्तित्वले हैन, विस्थापित राजाले नै भनेका कुरालाई नै आधिकारिक मान्नुपर्छ। त्यो आधिकारिक कुरालाई कति हदसम्म यी राज संस्थावादी भन्नेहरूले चाहिँ जनतामा प्रचारमा लगे, व्याख्या गरे के राजा टोल टोलमा गौडा गौडामा बसेर भाषण गर्ने हो राजाले? राजाले त आफ्नो मन्तव्य दिइसके, आफ्नो सोच विचार चाहिँ सार्वजनिक गरिसकेपछि राज संस्थालाई मान्छु भन्नेहरूले राज संस्थाका त्यसका मूल प्रतिनिधि, मूल पात्रका ती भनाइहरूलाई लिएर कति बहस छलफल गरे। पछि अस्ति भर्खरै यो पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्तीको सन्दर्भमा 26 गते बेलुका विस्थापित राजा ज्ञानेन्द्र शाहबाट जुन वक्तव्य आयो, अत्यन्त त्यो उन्नत, अझ उन्नत कोटिको वक्तव्य थियो। त्यसमा नेपालको एकीकरण चाहिँ विश्व साम्राज्यवादी शक्तिहरूसँग लड्दै र पृथकतावादी प्रवृत्तिहरूसँग लड्दै भएको हो र त्यही स्पिरिटलाई राखेर यो एकता र एकीकरणलाई बलियो बनाउनुपर्छ र देशलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने आशयबाट जुन वक्तव्य आयो, त्यो वक्तव्य पनि अब राजाले चाहिँ एउटा यो उन्नत स्तरको वक्तव्य हो। अब बिचबिचमा भनौँ न, अब धेरै ठाउँबाट बाह्य शक्तिहरूले पनि विगतमा चाहिँ अन्यायपूर्वक सहमति विपरीत विस्थापित गरिएको राज संस्थालाई अब ती सम्बन्धित मुलुकहरूले पनि त्यसलाई सुधार्छन् कि भनेर विभिन्न ठाउँमा ठाउँका नेताहरूको कुरा बुझ्ने प्रयत्नहरू भयो होला। ती
शिवजी, मैले यो दलहरूमाथि केन्द्रित गरेको, तपाईँले विषयलाई त्यो ल्याउनु भयो भूमिका बाँधेर।
मैले टुङ्गाइदिएँ, त्यसलाई पुष्टि। अनि ती कुराहरूलाई गर्दा ती कर्नरहरूबाट पनि देशमा जुन एउटा स्वतन्त्र नेपालको स्वतन्त्र सार्वभौमिक सत्तालाई कदर गर्दै राज संस्था माथि भएको अन्यायलाई सुधार गर्ने कुरा नदेखिपछि हुनसक्छ त्यो राज संस्थाका विस्थापित मूल पात्रले कि साम्राज्यवादी वाद विरोधी साम्राज्यवादी शक्तिहरू र विखण्डवादी प्रवृत्तिहरूबाट हाम्रो भलो हुँदैन, नेपालीहरू नेपाल राष्ट्रलाई चाहने नेपाली एकजुट हुनुपर्छ भन्ने सन्देशको यसलाई कति व्याख्या गरे ती कथित राज संस्थावादीहरूले। अब अहिले आएर यही फागुन 6 गते बेलुका 7 गतेको प्रजातन्त्र जयन्तीको दिवसमा राजाले त भने कि देश यसरी देशको बदहालको चित्रण गर्दै हामी चाहिँ सुनको कचौरामा भिख मागिरहेका छौँ। हाम्रो देशको स्वतन्त्रता सार्वभौमिकता सिद्धिने क्रममा गइरहेको छ, हाम्रो अस्तित्व विहीन हुने ठाउँमा गइरहेका छौँ। यसबाट सबैले मिलेर देश जोगाउँ। र मैले हिजो देश जोगाउने क्रममा हिजो पनि मैले त्याग गरेँ। त्याग के के गरेँ थाहा छ, गद्दी नै सिरपेच नै सरकारलाई बुझाएर नासोको रूपमा सुम्पेर राजा गएका हुन्, होइन, शान्तिपूर्वक गएका हुन्, एक्जिट गरेका हुन्। अब मैले अलिक गरेँ, त्यो त्यागले कोही सानो हुँदैन। अहिले पनि देश जोगाउनमा हामी सबै सरिक हौँ, हामी पनि सरिक हुन्छौँ। र अब देश जोगाउने क्रममा हामीले पनि आउने हो भने, राज संस्थाका मान्छेले पनि आउने हो भने अब अझै के के त्याग गरौँ। विगतमा त राजकीय सत्ता र सार्वभौमिक सत्ता जनताको भनेर मैले त्याग पनि गरेँ, मैले सिरपेच पनि त्याग गरिसकेँ। अब हामी सबै मिलेर देश बचाउँदा मलाई अछुत नठान्नुहोस्, मलाई बहिष्कृत नगर्नुहोस्, हामी सबै मिलेर देश बचाउँ र मैले के कर्तव्य निभाउनु पर्ने, म तयार छु। यति भनिसकेपछि आफूलाई राजसंस्थावादी भन्नेहरूले पूर्व राज संस्थाका भनौँ न विस्थापित प्रमुख पात्र, पूर्व भने विस्थापित राजाका यी अभिव्यक्तिलाई कुन हदसम्म यसलाई अगाडि लिएर गए। अब खालि राजा आऊ देश बचाऊ भनेर नारा जुलुस लगाउनु त मात्रै पुग्दैन, यो जनतालाई उद्वेलित गर्नुको लागि ती आवश्यक पनि होलान्, तर व्यापक रूपमा यी जो बाह्य शक्तिहरूको दलाली गरेर उनीहरूको पैसा, उनीहरूको आश्वासन, उनीहरूको लोभ प्रलोभनमा परेर बाह्य ठुल्ठुला संसदवादी दलहरूले, काङ्ग्रेस, एमाले, माओवादी, एएस, कतिपय क्षेत्रीय दलहरूले बाह्य शक्तिहरूको राजनीतिक दबाब, आर्थिक प्रलोभनमा परेर जे जति गलत भनौँ यहाँ काम भएका छन्, परिवर्तन गरिएका छन्, ती सबैलाई पुष्टि गर्ने काममा तिनीहरू लागिरहेका छन्। तिनीहरूले त आउने कुरा भएन। त्यही कारण यी शक्तिहरूले चाहिँ वास्तवमा यसरी गएको हुनाले अब कसरी जाने हो भन्ने विषयमा बहस गर्ने अघि त यो त आफूलाई राष्ट्रवादी हुँ भन्नेहरूले सुरु गर्ने हो। अब हामी जो हिजो यो परिवर्तन ल्याउने काममा हामी पनि लाग्यौँ, जस्तो देशमा जे जति ठुला परिवर्तन ल्याए धेर थोर हाम्रो पनि त्यसमा समर्थन योगदान रहेको छ। त्यसबेलै यसको परिणामहरू के हुन्छन् भन्ने कुरा हामीले शङ्का गर्न सक्थ्यौँ, तर ठोस अनुमान पनि हुँदैन थियो। 72 सालमा यी परिवर्तनहरू संविधानमा आइसकेपछि त्यसको कार्यान्वयनको क्रममा हामीले देख्यौँ। अब लोकतन्त्र, धनतन्त्र, शक्तितन्त्र, राज्यतन्त्रमा परिणत भएको छ। त्यो लोकतन्त्र नेपालको अदना नागरिकहरूले उपभोग गर्ने अधिकारको रूपमा त्यो छँदै छैन। अब यो संसदीय प्रणाली भागभन्डाको परिणाममा भएको छ, सत्तापक्ष विपक्ष मिलेर भागभन्डा गरेर देश बाँटेर खाइरहेका छन्। अब देशमा चाहिँ वास्तविक रूपमा अब भन्ने हो भने देशमा दलहरूकै कारणले 2046 सालदेखि यता चारवटा ठुल्ठुला प्रतिगमनहरू भएका छन्। राष्ट्रियतामा प्रतिगमन भएको छ, मैले व्याख्या गरिनँ। जनजीवनमा प्रतिगमन भएको छ कि आज 1 करोडभन्दा बढी मान्छेहरू विदेशमा गएका छन्, त्यसमा मैले व्याख्या गरिनँ। अब अर्थतन्त्रमा प्रतिगमन भयो, निजीकरण उदारीकरणको नाउँमा भएका उद्योग धन्दा बिक्रीबट्टा गरेर देशलाई चाहिँ यो हालतमा पुर्याइएको छ, होइन, हाम्रो सबै यस गरिएको छ, यो प्रतिगमन भयो। अर्को कुरा हामीसँग भएका साधन स्रोतहरू वन जङ्गल खानी पानी आदि इत्यादिलाई हामी नेपाली सिटिजनहरूले नै उपभोग गरेर देशलाई जनतालाई समृद्ध बनाउने बाटो हामीले त्यो अधिकार पाइरहेका छौँ। जबरन बाह्य शक्तिहरूलाई खुसी पार्नको निम्ति यी सत्ताधारीहरूले बिक्री गरिरहेका छन्। यो प्रतिगमन होइन। यो प्रतिगमन के राजाले गरेको हो? यो प्रतिगमन त यहाँका दल, संसदवादी दलहरूले गरेको, काङ्ग्रेसले, एमाले, माओवादीले, सत्ता यसले, अरू कतिपय क्षेत्रीय दलको पनि त्यसमा सहयोग छ। विगत कालमा यो कुरा नबुझिन्जेल मेरो पनि त्यसमा कतिपय सहयोग रह्यो होला। ती सबै समीक्षा गर्नु पर्यो। हामीले त समीक्षा गऱ्यौँ र गलत भएछ भन्ने लागेर त्यसलाई बदल्नुपर्छ भनेर आएको छु। हिजो यसको माने हिजो म पनि दुधले धोएको स्फटिक त होइन, हिजो त्यही लहरमा लाग्ने क्रममा मबाट पनि त्यस्ता किसिमका त्रुटिहरू भए। त्यो कुरा हामीले 78 सालमा हामीले जुन 8औं राष्ट्रिय महाधिवेशन नेकपा मालेको हुँदा त्यहाँ समीक्षा गऱ्यौँ र विगतमा भएका यस्ता गल्ती कमजोरीहरूलाई सच्याउनुपर्छ भन्ने ठाउँमा आयौँ। त्यसरी अहिले यो गर्ने क्रममा अब यी जुन दल बाह्य शक्तिहरूको आर्थिक राजनीतिक सहयोग समर्थन दबाबले जुन गलत गलत परिवर्तन गर्न पुगेका छन्, उनीहरू त्यसलाई सच्याउने होइन, त्यही कुरालाई लादेर त्यही आफ्नो गलत कुरा नै एकदम सही हो, सही सिद्धान्त हो, कम्युनिस्टले सही मार्क्सवादको प्रयोग हो, काङ्ग्रेसले सही डेमोक्रेटिक सोसियलिजमको प्रयोग हो, कतिपयले सही राष्ट्रिय प्रजातन्त्रको प्रयोग हो भन्ने पुष्टि गर्नको निम्ति उनीहरूका आफ्ना गलत सिद्धान्त, गलत राजनीति, गलत चरित्रलाई पुष्टि गर्नको निम्ति उनीहरू त्यसलाई जोगाउनको निम्ति जनतालाई ती आवाज उठाउनेहरूलाई दमन गर्ने ठाउँमा उनीहरू लाग्छन्। त्यही कारण यस्तो स्थितिमा वास्तविक रूपमा जसले समीक्षा गर्यो र विगतमा के कुरा गल्ती भएछ, के कुरा सहयोग भएछ भन्ने देख्यौँ र के कुराले कुन कुन बाह्य शक्ति, आर्थिक राजनीतिक दबाब प्रलोभनले के के कुरा परिवर्तन भएका रहेछन्, कहाँ कहाँ गलत भएछन् र कहाँ कहाँ ठिक छन्, कति जोगाउने कति बदल्ने भन्ने विषयमा सबै हिजो हामी त्यो परिवर्तनमा लागेर त्यहाँ भएका गल्ती महसुस गर्नेले पनि लाग्नुपर्ने पर्छ। र हिजोदेखि राज संस्थालाई मान्दै अब राज संस्थालाई नै मानेर राजनीति गरिरहनेहरूले यदि समाजको निम्ति नेपाली समाजको नेपाल राज्यको एक स्वतन्त्रता सार्वभौमसत्ता र अखण्डताको पक्षमा र नेपाली जनताको सुख सुविधाको विकास निर्माणको पक्षमा उनीहरूले यो राज संस्थावादी राजावादी राजनीति अँगालेका हुन् भने उनीहरूले यो काम गर्ने हो कि होइन? उनीहरूले खालि राजाको कुरा गरेर राजा आऊ देश बचाऊ भन्ने अनडिफाइन्ड राजाको कुरा गरेर यी विदेशी प्रभावमा परेर विदेशी सिद्धान्त पनि विदेशमुखी, राजनीति पनि विदेशमुखी हुने बोक्ने यी दलहरू होइन, दलका नेताहरूले यो कुरा काम गर्छन् भनेर पर्खने त होइन नि। त यी शक्तिहरूले यी गलत कुराहरूको विरुद्धमा उनीहरूले यी शक्ति ती दलाल विदेशीको दलालले गर्ने जुन लम्पसारवादी शक्तिहरूले जुन गलत कुरा प्रचार गरेका छन् कि देशको विकास निर्माणको विधो बाधक भनेको नि राजा हो। विगत कालमा विभिन्न राजाबाट के कस्ता भए ती समीक्षा गर्ने कुराहरू गर्न सकिन्छ, तर पछिल्लो बेलामा आएको खास गरी महेन्द्र वीरेन्द्र मूल प्रमुख दुई राजा दुर्घटनापछि सिद्धिएका राजापछि राजा बनेका ज्ञानेन्द्र, उनीहरूले राष्ट्रको हितमा के गरे के गरेन, राष्ट्रको हितमा के गरे, यी सबै कुराको समीक्षा गरेर जानुपर्नेमा अहिले 46 सालपछि भन्ने हो भने यी दलहरू नै वास्तवमा नेपाली राष्ट्रियताको प्रतीक बन्न सकेन। कुनै पार्टी राष्ट्रियताको प्रतीक बन्न सकेन, न कम्युनिस्ट पार्टी बन्न सक्यो, न काङ्ग्रेस पार्टी बन्न सक्यो, न राप्रपा बन्न सक्यो, न अरू कुनै साना पार्टीहरू बन्न सक्यो, कुनै नेता पनि राष्ट्रियताको प्रतीक बन्न सकेन। त्यही कारण अहिले नेपालमा राष्ट्रियताको प्रतीक बन्ने चाहिँ राजनीति र व्यक्तित्वको खाँचो छ। अब दलहरूले नै संविधान बनाए 63 साल 46 सालदेखि यता, तर दलहरूले नै संविधानको उल्लङ्घन गरे। पछिल्लो पटक यो सरकार आउने बेलामा जुन नयाँ राष्ट्रपति रामचन्द्र पौडेलजी बन्नुभयो, जुन नयाँ सभामुख आएका छन्, नयाँ भनौँ न प्रधानमन्त्री बनेका छन्, त अघिल्लो पार्लियामेन्टले पारित गरेको भनौँ न कानुन सम्बन्धी विधेयकलाई पारित गरिसकेपछि सभामुखले त्यसको अथेन्टिकेसन प्रमाणीकरणप्रति राष्ट्रपतिले राष्ट्रपति समक्ष पठाउने भनेको सभामुख हो। यो संविधानमा लेखेको कुरा हो। त यसको विपरीत अघिल्लो टाइम अग्नि सापकोटा सभामुख भएको सभामुख यिनीहरूले नै आफ्नो पार्टीको कुबुद्धिमा लागेर त्यस्ता काम गऱ्यो भने चाहिँ संविधानको संरक्षणको परिपालन गर्ने को यस्तो व्यक्तित्व चाहियो। तेस्रो कुरा लास्टमा भनौँ, यिनीहरूले नै यी दलहरूले नै 46 सालदेखि यता पटक पटक गर्दै किस्ता किस्ता गर्दै देशको स्वतन्त्र सार्वभौमसत्ता अखण्डतालाई यिनीहरूले बिक्री गरिसके। गराउने पनि धेरै छन्, चाहे त्यो शान्ति क्षेत्रको प्रस्तावलाई खारिज गर्ने होस्, चाहे त्यो भनौँ पानी र बिजुलीको बाँडफाँडमा असमान भएको र राष्ट्रियतामा राष्ट्रघाती भएको महाकाली सन्धि पास गर्ने होस्, चाहे खुकुलो नागरिकताको नीति लिने कुरा होस्, चाहे एमसिसीलाई पास गर्ने कुरा होस्,
चाहे अब यसैलाई सार्कलाई पनि हेर्न सकियो, सार्कलाई प्यारालाइसिस गर्ने पनि त यिनीहरू नै हुन्।
त्यो रह्यो। त्यस्तै अर्को भन्नुहुन्छ भने अब 10,000 मेगावाट बिजुली उत्पादन गर्ने तमसुक नपडिकन सही गर्ने यही प्रचण्ड हुन्। यिनले ठुलो ऐतिहासिक काम गरे भन्छन्, जबकि त्यो एउटा मुलुकले जो त्यो गर्ने जुन छ उसले नेपालकोमा जलस्रोतमा पनि कन्ट्रोल गर्ने र जलविद्युतमा पनि कन्ट्रोल गर्ने नीतिले उद्देश्यको साथ त्यो आएको रहेछ। यसले चाहिँ ऐतिहासिक काम गरे भनेर घिनौलो जत्रो नाक बनाएर हिँडिरहेका छन्। एउटा विदेशी मुलुकलाई उनीहरूले अब एउटा प्रोजेक्टमा 20 करोडसम्म लगानी गर्दै जति पनि प्रोजेक्ट लगाऊ भनेर प्यारलल बजेट चलाउन यिनीहरूले नै दिएका छन्। भनेपछि त यो सबै काम चाहिँ दलहरूले गरेका हो नि त। त्यस कारण देशमा राष्ट्रिय एकताको प्रतीक हुने संस्था भएन, व्यक्ति पनि भएन। देशमा संविधान बनेको संविधान दलले बनाएको संविधानलाई रक्षा गर्ने लागू गर्ने कोही पनि संस्था भएन, व्यक्ति भएन। र देशको स्वतन्त्र सार्वभौमिक सत्तालाई कायम राख्ने कोही पनि संस्था व्यक्ति भएन। त्यस कारण आज मानिसले अरू डेमोक्रेसीको फजियत पनि तिनै बाह्य शक्तिको कारणले गर्दा भएको अर्को च्याप्टरमा विश्लेषण गरौँला गएका त डेमोक्रेसी पनि समाप्त भयो, धनतन्त्र शक्तितन्त्र सत्तातन्त्रमा बदलियो, संसदीय व्यवस्था भागभन्डाको व्यवस्थामा बदलियो, अब न्यायालयका तमामहरू राजनीतिकरण भएर तिनीहरू राजनीतिको पछाडि दगुर्ने भए। त त्यसरी देशको राष्ट्रिय एकताको प्रतीक पनि छैन, संविधानको परिपालन गर्ने पनि छैन, राष्ट्रियता सार्वभौमिक सत्ताको रक्षा गर्ने संस्था पनि छैन। भनेपछि देश यस प्रकारले भने खोक्रो डेमोक्रेसी र क्रम पहिचान गुमाउने एउटा भनौँ न एउटा स्वतन्त्र सार्वभौमिक सत्ता विहीन खोक्रो राष्ट्र या पराधीन राष्ट्र अथवा अर्काको अङ्ग बन्ने राष्ट्रमा बढिरहेको छ। हो, यसको निम्ति अहिले देशव्यापी रूपमा जुन जनताको आवाज उठेछ, यो आवाजको अर्थ बुझ्नुपर्छ र यसलाई यो कुरालाई रोक्नको निम्ति सम्भवतः जुन ढङ्गले राजावादीहरूले भनिरहेका छन् हैन, यस्तो गर्ने संस्था हैन, यी तिनवटा कुराको काम गर्न सक्ने त्यो संवैधानिक रूपमा नागरिक रहेको संस्था, नागरिक राजा रहेको संस्था उपयोगी हुन्छ कि भन्ने जनताको कुरा हुन सक्छ। तर अब यो आफूलाई राजावादी भन्ने भनौँ यी साथीहरू, उनीहरू यो राजाले नै स्वीकार गरेका यस्ता तथ्यहरूलाई जनताको बिचमा लगिरहेका छैनन् र जब त्यसो हुनाले अब राजाको कुरा गर्ने बित्तिकै एकदम यहाँ त यिनीहरूले निरङ्कुश राजा ल्याउन खोजे, तिमीलाई जेल हाल्ने राजा ल्याउन खोजे, होइन तिम्रो मुख थुन्ने राजा ल्याउन खोजे, के त्यस्तो राजा ल्याउन खोजेको हो होइन भन्ने जस्तो हावादारी कुरा गरेर गइरहेका छन्। यसलाई चिर्नको निम्ति सबभन्दा पहिलो कर्तव्य आफूलाई राजावादी भन्नेहरूको हो कि होइन? उनीहरू आफू टुक्रा टुक्रामा वितरण भन्छ, एउटा राप्रपा भन्छ, अर्को राप्रपा नेपाल भन्छ, अर्को राष्ट्रवादी के अभियान भन्छ, अर्को के भन्छ। त उनीहरूको उद्देश्य होइन अघि भनेका तिनवटा कुरा आवश्यकता पूर्ति गर्नको लागि होइन, राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रिय सार्वभौमसत्ताको रक्षकको रूपमा चाहिँ त्यो राष्ट्र संस्थाको चाहना गरेको हो र त्यो 63 साल वैशाख 10 गते भएको सहमतिको आधारमा देशमा चाहिँ भनौँ एउटा अग्रगामी समावेशी लोकतन्त्रलाई अगाडि बढाउन खोजेको हो। राजाको पनि त्यो इच्छा त्यही हो भन्ने विषयमा व्याख्या गर्ने काममा किन उनीहरू अगाडि लाग्दैन? अब के 24 घन्टे 48 घन्टे आन्दोलन गरेर मात्रै यो कुरा हुनसक्छ? किनभने व्यापक रूपमा यदि छ भने उनीहरू किन मिल्दैन भनेर ठुलो प्रश्न छ। सबैले राजालाई मान्ने, राजा आउनु भन्छन् त कस्तो राजा ल्याउने, राजाको विचार अनुसारको राजा आउनु पर्यो, आउने हो भने यस्तो राजा ल्याउने, यस्तो प्रजातन्त्र हुने, यसरी त्यो आउने भनेर उनीहरू किन एकगठ हुँदैन, किन हुँदैन प्रश्न छ। उनीहरू किन अब विभिन्न दल ठिक छ, आफ्नो आफ्नो दल बनाउनु उनीहरू ठिक छ, तर दल तिन चारवटा भए पनि राप्रपा नेपाल त्यो राष्ट्रवादी त्यो विष्टजीको समूह भए पनि उनीहरू एउटै मोर्चामा किन आउन सक्दैन? ठिक छ, आफ्नो आफ्नो पार्टी रहोस्, त्यसमा केही टाउको दुखाइ होइन, उनीहरू आउन। अब त्यस्तै अब दुर्गा प्रसाई पनि आफूलाई पनि राष्ट्रवादी भन्छन्, उनीहरू त्यो लहरमा किन मिसिँदैन? मलाई ठुलो प्रश्न। यिनीहरू सबै आफ्नो भने राजाको नाम भुनाएर आफ्नो स्वार्थ, उनीहरू चाहिँ मलाई लाग्छ ती नेताहरू यो राजा मसँग एकदम अदृश्य शक्ति छ, उनले चुट्की बजाउने बित्तिकै परिवर्तन हुन्छ, परिवर्तन हुने बित्तिकै राजाले मलाई नै प्रधानमन्त्री बनाउँछन् भनेर त यिनीहरू लोभिएर लागेका होइनन्। जोसुकै प्रधानमन्त्री होस् न, देश जोगाउनमा हिजोको निषेधको राजनीतिको करेक्सन हुन्छ र राजाले कबुल गरे अनुसारको राष्ट्रता यहाँ आउँछ, जनताले चाहे अनुसारको अघि मैले भने जस्तो राष्ट्रता आउँछ भनेदेखि यो यसको आधारमा देश विकास गर्दै समाजलाई अगाडि लैजाने, समाजमा जुन राष्ट्रिय जनवादी क्रान्तिलाई समयक्रममा पुरा गर्ने, समाजवादको ढुका खोल्ने अगाडि जान सकिन्छ नि त। यो काम गर्ने कुरामा सबभन्दा पहिलो अहिले जिम्मेदारी म देख्छु आफूलाई राजावादी भन्ने दलका नेताहरूले राजाकै विचार अनुसार, राजाकै कबुल अनुसार, राजाकै प्रतिबद्धता अनुसार, राजाले नै व्यक्त गरिसकेका कुराहरूको अनुसारमा तिनीहरूको व्याख्या विश्लेषण गर्दै यी विदेशीहरूका अगाडि लम्पसार पर्ने लम्पसारवादी दलहरू काङ्ग्रेस, एमाले, माओवादी, यस लगायतका यी दलहरूका अपव्याख्याहरूलाई चिर्ने देशव्यापी रूपमा जागरण अभियान किन चलाउँदैन? यस्तो यस्तो वास्तविकता अब राजा यस प्रकार राजा हटेका हुन्, राजालाई हट्नु यस कारण चाहिँ यो चाहिँ निषेधको राजनीतिको कन्टिन्यू निरन्तरता हो, यो गर्नु बेइमानी हो, सहमति विपरीत हो, यो गैर कानुनी हो भनेर यिनीहरू किन भन्न सक्दैन? किन उनीहरूले चाहिँ यस प्रकारले चाहिँ भएको सहमतिलाई बिथोलेर एउटा राष्ट्रिय राजनीतिलाई यिनीहरूले गन्जागोल गरेर देशलाई डुबाइरहेका छन् भनेर किन भन्न सक्दैन? यिनीहरूमा त्यो कि कहाँबाट उनीहरूमा बुद्धि नभएको हो कि होइन? उनीहरू साँच्चै नै राजाको नाम चाहिँ भुलेर आफ्नो रोटी सेक्ने मात्रै काम गरेको हो कि? जनताले त यस्तो ढङ्गले सोच्न सोचिरहेका छन्। त्यस कारण यसमा मलाई के लाग्छ भने यदि साँच्चै राजावादीहरूले, आफूलाई राजावादी भन्नेहरूले राजामाथि भएको निषेधको राजनीतिक र राजामाथि भएको सहमति विपरीत कार्यलाई करेक्सन गर्न र देशलाई अहिले भएको भाँडभैलोबाट उनीहरू जोगाउन उठाउन खोज्छन् भने उनीहरू एक ठाउँमा आउनु सक्नुपर्छ। पार्टी उनीहरूले सबै तोडेर एउटै घालमेल हुन् भन्ने पनि मेरो कुरा होइन। उनीहरू कमसेकम जति चम्का भए पनि एउटै चुलो बन न, एउटै चुलो बनेर आऊ न, एउटै मुख भएर आऊ न, तब न जनताले पनि देख्छन् कि राजाले चाहिँ भनेका कुराहरू गर्न यिनीहरू एकगठ भएछन्, अब केही हुन्छ कि भन्ने जनताले पनि बुझ्लान् र उनीहरूका कुरा पनि पत्याउलान्। अनि त्यस्तोमा हिजो भनौँ न एउटा गलत मूल्याङ्कनमा लागेर त्यो परिवर्तन यो भएका विवादास्पद परिवर्तनमा संलग्न रहेका धेरै मान्छेले पनि रिभ्यू गरिसकेका छन्।
देखेका छन् गल्ती कमजोरी, त्यसलाई सच्याउनु पर्ने भन्ने ठाउँमा छ, तिनीहरू पनि सङ्गठित हुने प्रयत्न गर्दैछन्, उनीहरू पनि सङ्गठित भएर अगाडि आउलान्। तब न यस्तो यस्तो भनौँ न एउटा राज संस्थाप्रति फैलाएको भ्रम होइन र दलहरूप्रति दलहरूले गरेको गद्दारीको ढाकछोप, उनीहरूले गरेको प्रतिगमनको ढाकछोप, यी दुईटै कुरालाई चिरेर अगाडि जाने हो भने मात्रै डोनाल्ड ट्रम्पले जुन हामीलाई सहयोग गर्नुभएको छ होइन, USIS जस्ता अरू पनि विभिन्न निकायहरूबाट जुन यहाँ नेपालमा राम्रो कामको निम्ति मात्रै होइन, खुबै नराम्रो कामको निम्ति पनि जुन पैसा खर्च गरियो, त्यसले कैयौँ परिवर्तनहरू त्यसको बलमा पनि यहाँ ल्याइएछ नेपाली जनताको इच्छा विपरीत भन्ने कुरालाई बुझ्न डोनाल्ड ट्रम्पका कदमहरूले पनि मद्दत गरेका छन्। त्यसको पनि सहयोग लिँदै, त्यो भण्डाफोरबाट पनि शिक्षा लिँदै, त्यसबाट पनि गलत तत्त्वहरूलाई चिन्दै र यी गलत तत्त्वहरू, यी भनौँ लम्पसारवादीहरूले फैलाएको राजा राज संस्थाबारे फैलाएको, कसरी राज संस्थालाई उन्मूलन गरियो भन्ने कुराको जुन अपचित्रण गरिरहेका छन् त्यसलाई खुलेआम रूपमा भन्न उनीहरूलाई के डर, उनीहरूले भन्दै जानु पर्यो। हो, यस्तो किसिमले उनीहरूले भन्दै गयो भने हिजो यो परिवर्तन, यो विवादास्पद परिवर्तनमा लाई लागू गर्नको निम्ति क्रियाशील रहेका शक्तिहरू पनि जो आत्मालोचना गर्दै समीक्षा गर्दै आएका छन् तिनीहरू पनि सङ्गठित भएर अगाडि आउलान् र देशमा एउटा नयाँ देशभक्तिपूर्ण लहर आउला। अब हिजो गरिएका गलत कुराहरूलाई चिन्हित गर्दै हटाउने, हिजो भएका परिवर्तनका राम्रो कुरालाई टिकाउने र देशलाई 63 साल वैशाख 10 गते आएको जुन एउटा अग्रगामी डेमोक्रेसी छ, जो समावेशी राष्ट्रियता पनि भएको, अब मानव अधिकार, नागरिक अधिकार र प्रतिनिधिमूलक संस्था हुने पश्चिमा मूल्यको डेमोक्रेसी पनि रहेको, राष्ट्रियतालाई पनि जोगाउने डेमोक्रेसी, अब जनताको जनजीविकाको लागि पनि भरण पोषण गर्ने, त्यसलाई पनि भर्ते गर्ने डेमोक्रेसी, जुन समावेशी डेमोक्रेसी हो, यो अग्रगामी समावेशी डेमोक्रेसीलाई अगाडि लान सक्छन् होइन। यो गर्ने काममा मलाई त फेरि पनि लाग्छ कि आफूलाई राजावादी भन्नेहरूले आफ्नो गतिविधिको अहिले भएका गतिविधिको समीक्षा गर्नुपर्छ, उनीहरूका गतिविधिमा भएका कमजोरीहरूलाई चिन्नुपर्छ। अघि मैले उल्लेख गरिसकेँ, उनीहरूका जम्मै कुराहरू गलतै छन् भनेर मैले अघि पनि भनेको होइन, तर उनीहरूका मूल कुराहरूमा त्रुटिहरू छन्, गलत छन्, उनीहरू एकपाखे छन्। उनीहरूले वास्तवमा कसरी यी लम्पसारवादी दलहरूले राज संस्थाको बारेमा जुन कुप्रचार गरिरहेका छन्, अब कसरी राज संस्था हटाइयो भन्ने कुरालाई लुकाइरहेका छन्, बाह्य शक्तिको बलमा र बेमानीपूर्वक स्थापना भएको कुरालाई उनीहरूले लुकाइरहेका छन्, यसको भण्डाफोड गर्ने ठुलो दायित्व उनीहरूले लिनुपर्ने हो।
ठिक छ शिवजी, जो निषेधको राजनीतिमा परेर निषेध भोगेका छन् उनीहरूले नै यो निषेधको राजनीति विरुद्ध समीक्षा गर्नका निम्ति व्यवस्थित आवाज दिनु जरुरी छ भन्ने तपाईँको जुन कुरा राख्नुभयो यो एउटा पाटो छँदैछ।
हजुर,
तर यो भन्दै गर्दा दलका गोजीमा भएका नागरिकहरू त्यसरी व्याख्या गरिएको छ नि त, नागरिकहरू दलका गोजीमा छन्, उनीहरू कार्यकर्ता नेता नागरिक भन्दा पनि आज पनि दलका दास र रैती जस्ता भएका छन्, त्यसकारणले पनि यो समस्या आएको हो भन्ने छ। अब सचेत राजनीति पङ्क्ति नै अहिले दासको आरोप खेपेर बसेपछि कसको के लाग्छ भन्ने अर्को एउटा जिज्ञासा पनि छ राजनीतिक वृत्तमा अहिले पार्टी पङ्क्तिमा। यसलाई चाहिँ के भन्नुहुन्छ? दल त सचेत पङ्क्ति होइन, दलको नेता कार्यकर्ताको पङ्क्ति
अनि यसो एउटा नेपालको राजनीतिक आन्दोलन, चाहे त्यो कम्युनिस्ट आन्दोलन होस्, चाहे त्यो परिवर्तनकारी वामपन्थी आन्दोलन होस्, होइन सुन्नुहोस् न, सुन्नुहोस् होइन, त्यो भए अथवा प्रजातन्त्रवादीहरू भनौँ होइन, प्रजातन्त्र आन्दोलन गर्नेहरू अथवा राष्ट्रवादी आन्दोलन गर्नेहरू, त नेपालमा नेपाललाई कन्ट्रोल गर्नको निम्ति विदेशी शक्तिहरूले, हैकमवादी विदेशी शक्तिहरूले, म भन्छु हैकमवादी विदेशी शक्तिहरूले उनीहरूले आक्रमणको तरिका रोजेनन्।
त्यस्तै छन् राजावादी, हामी राजावादी जस्तै भए अरू पनि भने जस्तो व्याख्या छ नि त अहिले त
उनीहरूले के तरिका रोजे भने यी विभिन्न दलका, चाहे ती कम्युनिस्ट दल हुन्, चाहे ती प्रजातान्त्रिक डेमोक्रेटिक काङ्ग्रेस दल हुन्, चाहे ती राष्ट्रवादी दल हुन्, चाहे अन्य खुजुरा दल हुन्, तिनीहरूका नेतृत्वलाई पैसा, राजनीतिक आश्वासन र पैसाको धोक्रोले प्रभावित पार्ने बाटो लियो। यो 7 सालदेखि नै सुरु भएको बाटो। यस्तो भएकोले के गर्ने, यी सबै अहिले तपाईँ देशका सबै संसदवादी ठुला दलहरू सबै लम्पसारवादी छन्, विदेशीहरूका सबै चालबाजीहरूलाई उनीहरूले सपोर्ट गर्छन्, उनीहरूले ती विदेशीको चालबाजीलाई नै उनीहरूले लागू गर्ने काम गरेका छन्। नेपालमा देशको स्वतन्त्रता सार्वभौमिक सत्ताको पक्षमा काम गर्नुपर्ने दलका नेताहरूलाई खरिदेर किनेर हैकमवादी विदेशीहरूले नेपाली राजनीतिलाई दूषित बनाए, विदेशमुखी बनाए, लम्पसारवादी बनाएर उनीहरूको कारणले अब त नेताहरू मात्रै बिग्रेनन्, उनीहरूको कारणले केन्द्रका नेताहरू बिग्रे, प्रदेशका नेताहरू, जिल्लाका नेताहरू बिग्रे, भोटर समेत चाहिँ अब उनीहरू पैसावादी भएका छन्।
बनाए।
भोटर समेत पनि तपाईँ जानुहोस्, मसँग यति यति सय भोट छ, कति पैसा दिनुहुन्छ भन्छन्। किनभने उनीहरूले विभिन्न गलत माध्यमबाट पैसा जम्मा गरेर बाह्य शक्ति हस्तक्षेपकारीबाट पैसा लिएर अथवा हैकमवादी शक्तिहरूबाट पैसा लिएर जे काम गरे, यसले गर्दा जनता पनि बिकाउ भएको छ, जनतालाई पनि यिनीहरूले बिकाउ गरे। त्यस कारण यो जुन कुरा छ, उनीहरूले आक्रमण गरेर सैनिक बलको आधारमा रगतको खोलो बगाएर नेपाललाई उनीहरूले यसरी डम्पसारवादी बनाएका होइनन्। हरेक मान्छेलाई कोर्राले पिटी पिटी यस्तो बनाएको होइन। उनीहरूले नेताहरूलाई खरिद गरे, नेताहरूलाई राजनीतिक आश्वासनले तिमीलाई यो बनाइदिन्छु, ऊ बनाइदिन्छु, ह्या गर्छु, ऊ गर्छु भनेर उनीहरूका महत्त्वाकांक्षालाई पुरा गर्ने, उनीहरूलाई पैसाले पुर्ने, चुनावमा अघि पछि उनीहरूलाई पैसा पुर्ने, भ्रष्टाचार गर्ने अनुकूलता बनाइदिने आदि गरेर नेतृत्व, चाहे त्यो कम्युनिस्ट नामधारी दलको होस्, केही एका दुक्का कम्युनिस्ट नेताहरू समूहहरू त्यसबाट जोगिएका होलान्, तर पनि आम रूपमा भन्यो भने अहिले जुन डोमिनेन्ट कम्युनिस्ट दलहरू छन्, प्रमुख दलहरू छन्, एमाले, माओवादी, एस लगायतका जुन दलहरू छन्, यी दलका नेताहरू चाहिँ विदेशी राजनीतिक आश्वासन र विदेशी पैसामा प्रभावित भएका दलहरू। यसरी उनीहरूलाई प्रभावित गरेर उनीहरूले दलहरू मार्फत देशवासीहरूकै मति भ्रष्ट बनाइदिए, उनीहरूलाई पैसा मुख्य।
बनाइदिए। ठिक छ, त्यसकारण यो
त्यसकारण यो परिवर्तन कठिन छ। त्यस कारण हामी त्यस्तो होइनौँ भनेर राजावादीले भन्छन् भने त होइनौँ भनेर देखाउन साथी हो, होइन?
ठिक छ, तपाईँलाई
हामी पनि होइनौँ भनिरहेका छौँ, हामी पनि प्रयत्न गरिरहेका छौँ। अहिले मैले तपाईँलाई जो जति कुरा गरेँ, यो हजारजना लाखजना जनताको अगाडि कुरा गरेको हो मैले, तपाईँ मार्फत त जान्छ, हजार लाखौँमा जान्छ। मैले पनि यसरी नै काम गरिरहेको छु। यसरी खुलेर होइन, बाह्य शक्तिहरूले कसरी पैसा र राजनीतिक आश्वासन र पैसाको बलमा नेताहरूलाई करप्ट बनाए, नेताहरूलाई लम्पसारवादी बनाए र उनीहरू मार्फत जनतालाई पनि करप्ट र लम्पसारवादी बनाए, यो कुराको भण्डाफोर हुनुपर्छ। त्यो भण्डाफोर गर्ने अभियान चालेको खोइ, आफूलाई राजसंस्थावादी भन्नेले मिलेर अभियान चालेको खोइ, किन राप्रपा अलगै छ, राप्रपा नेपाल अलगै छ, किन त्यो विष्टको अलगै छ, किन यो प्रसाईजी अलगै हुनुहुन्छ? ठिक छ, अलग अलग समूह रहोस्, तर तपाईँहरू हाम्रो दसैँ तिहारमा खेल्ने लिङ्गे पिङ जस्तो चारवटा लिङ्ग जोडेर एउटा पिङ बन्न पनि त सक्छ नि, दुई दुईवटा लिङ्ग जोडेर पिङ थाक्नु सकिँदैन। तपाईँहरू चाहिँ लिङ्गे पिङ बनेर जानुहोस् नि त। तपाईँहरू चारवटा लिङ्ग भयो, अघि मैले भने लाङ्गे बाँसको लिङ्ग, त्यो बाँसको लिङ्गोलाई जोडेर नै पिङ थापिन्छ। तपाईँहरू यही आन्दोलनको जागरणको पिङ बन्नुहोस् न, किन बन्नुहुन्न? तपाईँहरू अलग अलग सुइरो जस्तो बाँस भएर किन उभिनुहुन्छ? यो हुइन्जेल के जनताले बुझ्छ? जनताले भन्छ राजाको निकट रहेको यी दलहरू यिनीहरू आपसमा यसो झगडा छन्, राजाको नाम भुटेर चाहिँ प्रधानमन्त्री हुन खोजिरहेका छन्, खै हुन्छ? यिनै प्रधानमन्त्री आयो भने यिनीहरूले पनि यस्तै गर्छन् भन्ने जनतालाई परेको छ। त उनीहरू मिल्नु पर्यो पहिलो कुरा। अब मैले उहाँहरूका राम्रा कुरालाई पूर्ण सम्मान गर्दै, राष्ट्रवादी भन्ने साथीहरू, राजावादी भन्ने साथीहरूका राम्रा कुरालाई पूर्ण सम्मान गर्दै उहाँहरूका कमजोरीहरू जो मैले देखेँ, त्यो देख्दा देख्दा म पनि हैरान भएँ, म पनि वाक्क भएँ। अब मैले यो कुरा तपाईँ मार्फत उनीहरूमा पनि पुगोस् भन्ने मेरो अनुरोध हो।
ठिक छ सीपीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अलिकति सरकारको पनि कुरा गरौँ। जाँदा जाँदै एउटा जिज्ञासा म तपाईँलाई राख्न चाहन्छु। हामी कुराकानीको अन्तिम चरणमा छौँ। अघि जे सन्दर्भमा हामीले कुरा गऱ्यौँ, अब लगभग यी राजनीतिक शक्ति जो अहिले विद्यमान शासन गरिरहेका छन् उनीहरूको टेक्ने समाउने लगभग छैन, अब टेक्ने समाउने विहीन भएको स्थिति हो यिनीहरूको भन्ने एक थरी मानिसहरूको समीक्षा छ। किन टेक्ने समाउने भएन त भन्दा अमेरिकाले यिनीहरूको भण्डाफोर गर्न सुरु गरिसक्यो, यिनीहरू फ्रड हुन् भनिसक्यो, भारतले निमन्त्रणा दिएको छैन, चीनले विश्वास गरेर गरिसक्ने स्थितिमै छैनन् यिनीहरू, चिनिया विश्वास पनि यिनीहरूसँग छैन, त्यसकारण यिनीहरू बुङ्गा हुन्, टेक्नै न समाउने बिनाका बुङ्गा हुन् यिनीहरू भनेर अहिले यिनीहरूको समीक्षा, त्यसरी समीक्षा गर्नेहरूको पङ्क्ति पनि छ। त बुङ्गा हुन् भने कसरी खुट्टा टेकेर हिँडिरहेछन् त? कतै पनि केही पनि छैन। साँच्चै यिनीहरू बुङ्गा हुन् भने यो बुङ्गो कसरी मान्छे जस्तो भएर हिँडिरहेको छ त भन्ने प्रश्न पनि छ। यो सरकारले केमा टेकेको छ? यो बुङ्गो हो कि सरकार हो, के हो यो? मानिसहरू किन यस्तो समीक्षा गरिराखेका छन्? सीपीजी, जाँदै जाँदै बताइदिनुहोस् त सरकारको बारेमा।
एउटै कुरा भन्नुहोस् त, तपाईँले बुङ्गो भन्नुभयो ठिकै छ, एउटा बुझ्नुहोस्, केराको घडीमा बुङ्गो हुन्छ, बुङ्गो भुइँमा जुरुक्क उम्रेको हुँदैन। तिनीहरू त्यही केराको घडीमा झुन्डेका छन्। ती केराको घडी भनेको बाह्य हैकमवादी शक्तिहरू हुन्, जसले उनीहरूलाई हिजो आश्वासन दिएर पैसा दिए, तिनीहरूको बलले नै उनीहरूले जुन यो परिवर्तन गरे, त्यही केराको घारीको घडीको होइन त्यसको टुप्पोमा यिनीहरू झुन्डिएका छन्। यिनीहरू उम्रेका उठेका छैनन्, झुन्डेकै छन्।
अनि अर्को कुरा के हो भने यसरी भन्ने मान्छेहरू छन्, धेरै छन्। त यो चाहिँ के भने भनेर मात्रै हुन्छ र यो पनि के भने 7 सालदेखि नेपालीहरूमा एउटा जुन गलत प्रवृत्ति आयो, नेपालमा चाहिँ एउटा परिवर्तन, राजनीतिक परिवर्तन गर्नु पर्यो भने विदेशीहरूको सहयोग चाहिन्छ। विदेशीको सहयोग भएको परिवर्तनै हुँदैन। 7 सालमा भारतको सहयोगले आयो, 46 सालमा भारत र युरोपको सरकारको सहयोगले आयो, 63 सालमा भारतको सरकार, युरोपको सरकार, अमेरिकाको सरकारले परिवर्तन आयो, यो देखेका छौँ। अनि यसरी नै यो विदेशमुखी परिवर्तनवादीहरूको कथन हो यो। अहिले पनि जस्तो भनौँ, अब विदेशीहरू त एक्सपोज भइसके, फल्नो सरकारले यस्तो गरेन, फल्नो सरकारले यस्तो गरेन, अमेरिकाले यस्तो गर्यो, अब त झर्नु पर्ने हो भन्छ। यो पनि अझै पनि यिनीहरू के भने कि त आफै झर्नु पर्यो अनि मात्रै अल्छीले खाने भए। उनीहरू मेहनत गरेर परिश्रम गरेर झार्ने पक्षमै छैन। यो 7 सालदेखि हाम्रो परिवर्तन गर्नको निम्ति बाह्य शक्तिकै सहयोग चाहिन्छ भन्ने जुन विचार आयो, जुन नेरेटिभ इतिहासमा लेखियो, त्यसैको यो प्रतिफल हो कि कैयौँ मान्छेहरू त्यो सबै देखे, यिनीहरू चाहिँ बुङ्गो जस्तो भए, अब सबैतिर यिनीहरूको टेको पुणो छैन, तर पनि हामी तिनीहरूलाई झार्दैनौँ भन्छ। यो हिजो परिवर्तनको निम्ति विदेशीलाई खोज्नुपर्ने मान्यता जुन 7 सालमा देखियो, 46 सालमा देखियो, 63 सालमा देखियो, अहिले पनि देखिँदैछ। जबसम्म हामी परिवर्तनको निम्ति हामी नेपालीहरूले नै उठ्नुपर्छ, हाम्रै बल बुद्धि, हामीले जे बुझ्यौँ यति ज्ञान त भयो नि। यो ज्ञानको आधारमा अवाञ्छित परिवर्तन बाह्य पैसाले र बाहिर शक्तिले भएछ, वाञ्छितलाई राखौँ, अवाञ्छितलाई परिवर्तन गरौँ र यो परिवर्तन गर्ने काममा हाम्रै बल चाहिन्छ। अब यो केराको घरी यो बुङ्गो टिप्न पनि अब विदेशी नै आइदिनु पर्ने, अनि त्यो विदेशीलाई फेरि पनि अर्को अधिकार दिनुपर्ने। त्यही कारण यो चाहिँ के भने पराधीनताको पराश्रित सोचाइ हो, विदेश निर्भर सोचाइ हो। यो विदेश निर्भरको सोचाइको कारणले केही पनि हुँदैन। हेर्नुहोस्, मान्छेले
छैन, मैले सोधेको यो केमा उभिएको छ भने
पस्केको भात पनि मुछेर खानुपर्छ, यस्ता अल्छीहरू मुछेर भात पनि खुवाइदियोस्, थालमा एक थाल भात दिएर मात्रै हुँदैन भन्ने जस्ता भनौँ न यो अल्छीहरूको यो अभिव्यक्ति हो। त्यही कारण यो सबै कुरा उनीहरूले बुझेको छ भने सबैले जसरी हुन्छ त्योहरूको यो विदेशी
यिनीहरू बुङ्गा भए पनि केराको थाम चाहिँ छ यिनीहरूसँग भन्ने कुरा हो, झुन्डिरहेका छन्।
होइन केराको ठाउँमै झुन्डिरहेका छन् अझै पनि। अहिले पनि त उनीहरूले अब अहिले पनि यिनीहरू आफ्नो बलमा थोरै हो, तिनीहरूको बलले अब यी जति पनि अहिले यहाँ भएका गलत परिवर्तनको विरोधमा आन्दोलन गर्ने हुन्, ठिक ढङ्गले बेठिक ढङ्गले जसरी पनि विरोध भइरहेको छ, त्यसलाई दमन गर्नको लागि ती जुन जुन केराको थामले
अनि यो केराको थाम, त्यो केराका थाममा गबारो लागेको मात्रै हो कि ढलेको हो केराको थाम भन्ने प्रश्न अहिले महत्त्वपूर्ण रह्यो।
होइन विदेशी होइन होइन यसो यसो होइन अनि यसो एउटा
किन चिनले विश्वास गर्दैन, भारतले विश्वास गर्दैन, अमेरिकाले मखुन्डो उतार्दिन थालो भनेपछि यो केराका थाममा गबारा मात्रै लागेको हो कि ढलिसकेको थाम भन्ने कुरा।
होइन अनि यो होइन यसो यसो अनि यसो चिनको त यस्ता कुरामा कुनै लिनु दिनु छैन। चिनले त आधुनिक चिनले नेपालसँग 1955देखि हाम्रो दौते सम्बन्ध रहेको, उसले हाम्रो आन्तरिक मामलामा कुनै हस्तक्षेप गरेको छैन। राम्रो ल्याउन पनि नराम्रो ल्याउन पनि उसले काम गरेको छैन। उसले सरकारसँग सम्बन्ध राख्दै नेपाली जनतासँग पुग्ने कोसिस गर्छ। अब सरकारकै नीति भाङ्गिएको बेलामा उसले सरकारको माध्यमबाट उसले नेपाललाई सहयोग, नेपाली जनतालाई सहयोग गर्न खोजेको पनि सहयोग आउँदैन। त्यही कारण यसमा उनीहरूको, तर जुन हैकमवादी जुन शक्तिहरू छन् नि, जो हैकम नेपालमा चलाउन चाहन्छन्, ती कतिपय साम्राज्यवादी विस्तारवादी जुन शक्तिहरू हुन्, तिनीहरूलाई एक शब्दमा मैले भन्नु हैकमवादी विदेशी शक्तिहरू, हस्तक्षेपकारी शक्तिहरू, तिनीहरूले त हस्तक्षेप गर्न हिजो सघाए, अहिले पनि त्यो हस्तक्षेपको त्यान्द्रोसँग यी बुङ्गाहरू जोडिएकै छन्। त्यो घरीको टुप्पोमा यिनीहरू छन् अझै पनि, त्यो त्यसबाट काटिएको छैन। अब त्यो बुङ्गोबाट त्यो घरीबाट यिनीहरूलाई अलग्याउनुको लागि त काट्नु पर्यो, त्यसलाई छुट्याउनु पर्यो, अनि केरा पकाएर खानु पर्यो, बुङ्गोलाई पनि तिउन बनाएर खानु पर्यो होइन, अथवा अचार बनाउनु पर्यो, जे बनाउनु हो त्यो गर्नु पर्यो। त यो गर्न पनि तयार नभएकाहरू विदेशी शक्तिको बलमा यसरी परिवर्तन भयो। अब यिनीहरू तिनीहरूलाई विदेशी, अब चिनले सहयोग गर्नु कुन ठुलो कुरा हो, चिनले समर्थन गर्नु र असमर्थन गर्नु, किन उसले त हस्तक्षेपै गर्दैन। यहाँ दैत्यको राज भए पनि उसले आएर यहाँ फौज पठाउने कुरा त भएन। यहीँभित्रबाट दैत्य जन्मिन्छ, राक्षस जन्मिन्छ, यहीँभित्रबाट चाहिँ हिटलर जन्मिन्छ, मुसोलिनी जन्मिन्छ भने, यहीँभित्र जेलेन्स्की जन्मिन्छ भने पनि उनीहरू त यहाँ फौज लिएर आउने कुरा भएन। गर्ने कुरा त नेपाली जनताले गर्नु पऱ्यो नि त, हामीले नगरेर हुन्छ त? हामीले गर्नु पऱ्यो, ठिक छ। उनीहरूलाई नै हिजो जसले सहयोग गरे उनीहरूले पनि त्यति पत्याएनन् भन्ने एउटा कुरा हो होइन। तर के भने पत्याएनन् भने पनि त उसलाई चाहिँ यो उनीहरूले कब्जा गरेको सत्ताबाट हटाएर देशमा चाहिँ अब देशमुखी, जनतामुखी, परिवर्तनमुखी, विकासमुखी सिद्धान्त बोक्ने शक्तिहरूलाई स्थापित गर्ने काम त यहीँकै मान्छेको हो नि त। यो नगरेर खालि हिजोको जस्तो 7 सालमा पनि फलानु मुलुकको सहयोगमा, 46 सालमा पनि फलानु फलानुको भयो, 63मा फलानु फलानुको भयो, अब पनि फलानुले सहयोग गरोस्।
हिजो कसैले नगरेको हुनाले अब चिनले सहयोग गरोस् भनेर आयो भने त्यो पनि चिनले गर्छ र गर्दैन नि त, उसको नीति नै त्यो होइन। उसले अर्काको मुलुकमा राम्रोको निम्ति पनि हस्तक्षेप गर्दैन, नराम्रोको निम्ति हस्तक्षेप गरेको छैन। झन् हाम्रो जस्तो संवेदनशील ठाउँमा त ऊ त उसले केही काम गर्यो भने छिमेकीले अर्को अर्थ लगाउँछ, उसले हङ्गामा मचाउन सुरु गर्छ होइन। अहिले भर्खर भर्खर आजै मात्रै एउटा पत्रिकामा मैले नरवाणेले लेखेको, भारतको पूर्व सिएनसीले लेखेको एउटा लेख लेखेँ, त्यसमा अलिक सन्तुलित भएर लेखेको छ। अब यहाँ केही भयो भने नेपालले चिन भारतसँग सम्बन्ध राख्नु ठिकै हो, उसले पनि आफ्नो ढङ्गले गर्छ, तर हामीले गल्ती गऱ्यौँ भने चिनको प्रभाव बढी बढ्छ, त्यस्तो गल्ती नगरौँ भन्ने टाइपको उनको लेख लेखेको छ। हिजो त जे कुरा पनि चिनले उचालेर गरौँ भन्ने नरवाणे अहिले आएर नेपाल र चिनसँग सम्बन्ध राख्न खोज्नु नेपालीहरूले खोज्नु स्वाभाविक कुरा हो होइन। यसलाई हामीले सधैँभरि शङ्काको दृष्टिले हेर्नुहुन्न भन्ने अलिक नरम कुरा गरेका छन्। तर पनि के भनेदेखि हामीले नेपाललाई न त यसलाई उसलाई पूर्ण स्वतन्त्र छोड्ने हो, न त पुरा सबैले देखिने गरी हस्तक्षेप गर्ने हो। नदेखिने गरी हस्तक्षेप गर्नुपर्छ भन्ने लेखाएको छ क्या तिनको लेखमा। हामीले अरूले हस्तक्षेप बुझिने गरी नेपालसँग चासो पनि राख्नु भएन र उसलाई पुरै फक्का फुल्ला छोडेर विदेशीहरू आउन् आए पनि आउन् भनेर फक्का फुल्ला छोड्नु पनि हुँदैन भन्नुको माने ऊ चाहिँ नदेखिने हस्तक्षेप गर्नुपर्ने ठाउँसम्ममा नरवाणे आए। हिजो चाहिँ अब एकदम चर्को ढङ्गले अब इन्डिया बाहेक नेपालमा कसैको ठाउँ छैन भन्ने नरवाणे अहिले अब चिनले पनि यहाँ आफ्नो सम्बन्ध बढाउन खोज्नु राम्रै हो, तर हामीले सम्बन्ध यस्तो राख्नुपर्छ, हस्तक्षेप पनि नदेखियोस् र उसलाई पुरा स्वतन्त्र पनि होस्, यस्तो सम्बन्ध राख्नुपर्छ भनेर एउटा लेख, उनकै लेख आज एउटा पत्रिकामा, साप्ताहिक अङ्ग्रेजी पत्रिकामा छापिएको मैले पढेँ होइन। त यस्तो तहसम्म पुगेका छन् र वास्तवमा यहाँ बिग्रेका यी तत्त्वहरूलाई हटाउने काम त तिनीहरूले गर्दैनन्, अरूले गर्दैन। उनीहरूले त आफ्नो दलालहरूलाई ठोकठाक गरेर सम्झाइ बुझाइकन अब यो कले भएन भने खललाई ल्याउने, खलले भएन भने गललाई ल्याउने ढङ्गले उनीहरू जानेछन्, उनीहरूकै पक्षधरलाई ल्याउँछन् उनीहरूले। नेपाली जनताले उठेर यी गलत ढङ्गले चाहिँ भएका परिवर्तनहरूलाई, परिवर्तनका सकारात्मक कुरालाई जोगाउँदै ती गलत परिवर्तनलाई हटाउने र देशमा देशमुखी, जनतामुखी, परिवर्तनमुखी शक्तिलाई, इमान्दार शक्तिलाई स्थापित गरेर देशलाई भनौँ सही मार्गमा अगाडि लैजाने कर्तव्य नेपाली जनताको। यसमा गफ गरेर मात्रै बसेर हुँदैन।
हवस् सीपीजी, समय दिनुभयो, धेरै पछि तपाईँसँग फेरि कुरा गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
बहुत धन्यवाद।